सबैजनालाई जय मसीह। र म आज तपाईँलाई फेरि पनि यो 9th एपिसोडमा स्वागत गर्न चाहन्छौँ र हामीले वेदीको बारेमा सिकिरहेका छौँ। अनि यो एपिसोडलाई हामीले एक एकवटा गर्दै तपाईँलाई किन सिकाएको भन्दाखेरि चाहिँ यहाँ भएको इन्टिग्रेट डिटेल्सलाई हामी हेरिरहेको छौँ, जसमा कि यो वेदीलाई हामी हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा हामी स्थापित गर्न सकौँ भनिकन। अनि तपाईँहरूको फिडब्याकको लागि धन्यवाद। हामीले सुनिरहेका छौँ, पढिरहेका छौँ। तपाईँले आफ्नो वेदीलाई बनाउन सुरु गरिसक्नु भएको छ। तपाईँको भत्केको वेदीहरू बनिँदैछ अनि यो वेदीबाट चाहिँ तपाईँको जीवनमा आशिषको कुराहरू खोलिँदैछ। अनि हाम्रो यो प्रार्थना छ तपाईँको लागि कि यो वर्ष चाहिँ तपाईँको त्यो वेदी सुरु हुन्छ तपाईँको परिवारमा। अनि अहिलेसम्म नदेखेको ठुलो आश्चर्य कामलाई चाहिँ तपाईँले यो वेदीद्वारा देख्न थाल्नुहुन्छ। सो म तपाईँलाई एन्करेज गर्छु, जसै तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँको वेदीलाई तपाईँले बनाउन नरोकिनुहोस्, वेदीलाई बनि नदिनुहोस्। अनि वेदी बनाउनुको लागि जुनै पनि मूल्य चुकाउनलाई पछाडि नहट्नुहोस्। अनि जसै यो वेदीलाई बनाउनुहुन्छ, परमेश्वरको आशिष तपाईँको जीवनमा खनिन्छ। अनि अस्ति हामीले 8th एपिसोडमा के हेर्दै थियौँ भन्दाखेरि चाहिँ 8th एपिसोडमा उसले किन त्यो पानी हाल्नु लगायो, किन 4 गाग्री हाल्नु लगायो, किन 3 पल्ट हाल्नु लगायो, त्यसको मिनिङ के थियो भन्ने कुरालाई हामीले स्पिरिचुअल मिनिङलाई हेर्दै थियौँ। र आज हामी फेरि त्यही स्टडीलाई अलिकति अगाडि बढाउँछौँ। अनि त्यहाँ के भनेर लेखेको छ भने, औ म फेरि पहिलो राजा 18:35 पढ्दैछु, 35लाई। औ पानी वेदीको चारैतिर भरेर पोख्यो। नियमित बलिदानको बेला एलिया अगमवक्ता अघि बढेर भने। नियमित बलिदानको बेला भनेको छ, अपोइन्टेड टाइम, अपोइन्टेड टाइम भनेको छ। अनि नियमित समयको एउटा टाइम छ, जुन टाइममा चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले पनि काम गर्नुहुँदाखेरि परमेश्वरको एउटा नियमित समय छ। अनि परमेश्वरले त्यो काम, त्यो समयको ढाँचा अथवा परमेश्वरको त्यो सिद्धान्तको ढाँचादेखि बाहिर कहिले पनि प्रभुले काम गर्नुहुन्न। प्रभुले काम गर्नुहुँदाखेरि जहिले पनि परमेश्वरको सिद्धान्तभित्र नै रहेर काम गर्नुहुन्छ। सो यहाँ एलिया पनि उसले वेदी बनायो, सबै वेदीको सबै क्राइटेरियालाई पुरा गर्यो। अब त्यो वेदी यति विघ्न क्राइटेरिया रहेछ त्यो वेदीमा, त्यो वेदीको हरेक मागलाई पुरा गर्दै गर्दाखेरि चाहिँ अब त्यो ठाउँमा आइपुग्यो जहाँ चाहिँ उसले के गर्दैछ भन्दाखेरि चाहिँ उसले अब टाइमिङलाई बुझ्दैछ। सो यो टाइमिङलाई चाहिँ नि हामीले अगाडिको एपिसोडहरूमा पनि सिकाएको छौँ। यसलाई चाहिँ हामी काइरोस टाइम भनिकन भन्छौँ। काइरोस टाइम चाहिँ के हो भन्दाखेरि नि स्वर्गले ठहराएको समय हो। हामी चाहिँ दुई किसिमको समयमा जिउँछौँ। एउटा चाहिँ काइरोस भन्छ, जो चाहिँ स्वर्गले ठहराएको समय हो, अनि अर्को चाहिँ क्रोनोस। क्रोनोस भनेको चाहिँ यो पृथ्वीको घटना घट्ने समय हो। दुईवटा समय छ। अनि यो दुईवटा समय चाहिँ बाइबलमा भनेको छ कि हिब्रू 11:3 भन्छ, जुन कुरा देखिने छ त्यो चाहिँ नदेखिनेद्वारा बनिएको हो। यो देखिने संसार चाहिँ नदेखिने संसारबाट बनिएको। अनि त्यस्तै प्रकारले यो देखिने समय पनि वास्तवमा नदेखिने समयले तय गरेको हुन्छ। तर काइरोस टाइम अनि क्रोनोस टाइम, स्वर्गले ठहराएको समय, नियमित समय र तपाईँको समय चाहिँ दुईटा समय जबसम्म अलाइनमेन्टमा आउँदैन, मिलापमा आउँदैन, त्यहाँ चाहिँ हामीले परमेश्वरको ठुलो कामलाई देख्न सक्दैनौँ। धेरैपल्ट हाम्रो जीवनमा हामी परमेश्वरको वचनले भनेको अनुसार जीवनलाई जिउँछौँ। हाम्रो जीवनमा परमेश्वरको वचनले माग राखेको सबै कुरालाई जिउँदा जिउँदा पनि हाम्रो जीवनमा हामी शक्तिशाली हुँदैनौँ। अनि हामी सोध्ने गर्छौँ, के कारणले गर्दाखेरि चाहिँ हो, किन चाहिँ म शक्तिशाली हुन सकिनँ, किन चाहिँ मेरो प्रार्थनाको उत्तर आउँदैन भन्दाखेरि, किनभने हामीले वेदीको सबै कुरालाई पुरा गरेको हुन्छौँ, ढुङ्गा पनि ठिक राखेका हुन्छौँ, हामीले दाउरा पनि मिलाएका हुन्छौँ, साँडलाई पनि टुक्रा टुक्रा पारेर काटेका हुन्छौँ। अब त्यो ठाउँमा हामीले एकदमै पानीले पखाल्ने काम पनि गरिसकेको हुन्छौँ, तर भए पनि हाम्रो वेदीमा आगो झर्दैन। किन नझरेको भन्दाखेरि चाहिँ किनभने वेदीको अझै एउटा क्राइटेरिया छ, अनि त्यो क्राइटेरियालाई चाहिँ टाइमिङ भनेर भनेको छ, नियमित बलिदानको समय भनेको छ। यहाँ के भन्दैछ म फेरि पढिदिनु पर्यो। नियमित बलिदानको बेला, नियमित बलिदानको बेला चाहिँ एलिया अगाडि बढ्यो। एलिया चाहिँ नि एउटा अगमवक्ता थियो। एलिया चाहिँ परमेश्वरको समयलाई बुझ्ने व्यक्ति थियो। यो वेदीमा नि वेदीको एउटा माग चाहिँ के छ भने नि, वेदीलाई बनाउने एउटा बाबु हुन्छ जहिले पनि, फादर। अनि पावलले पनि भनेको छ, तिमीहरूको बिचमा थुप्रोजना शिक्षकहरू छ तर बाबुहरू चाहिँ छैन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ एउटा शिक्षक भएर आइनँ तिमीहरूको बिचमा, तर हार्ट अफ the फादरलाई लिकन, पिताको हृदयलाई लिकन, फादरहुड अथवा के भन्नु, that is spirit of the father.
स्पिरिट अफ the father, बाबुले चाहिँ अस्ति हामीले पहिलो एपिसोडहरूमा हेऱ्यौँ, जहिले पनि बाबुले चाहिँ छोराछोरीलाई भन्छ यहाँ आऊ हामी वेदी बनाऊ भन्छ। सो यहाँ पनि एउटा बाबु उभिएको छ अनि यो बाबुले चाहिँ के गर्यो, टाइमिङलाई बुझ्छ। तपाईँ यदि बाबु हुनुहुन्छ भने चाहिँ तपाईँले समयलाई बुझ्नुहुन्छ अनि त्यो चाहिँ काइरोस टाइम र क्रोनोस टाइमलाई मिलाउने व्यक्ति हुन्छ। स्पिरिट अफ the फादरलाई बोक्ने व्यक्तिले चाहिँ जहिले पनि समयलाई बुझ्छ। यीशु ख्रीष्टको मिनिस्ट्रीमा हेऱ्यौँ भने यीशु ख्रीष्टले नि कहिले पनि समयदेखि बाहिर काम गर्नु भएन। जब हामी परमेश्वरको वचन यूहन्ना 11 अध्यायमा हामी आउँछौँ, यूहन्ना 11 अध्यायमा हामी आउँदाखेरि त्यहाँ हामीले एउटा घटना भेटाउँछौँ। त्यहाँ चाहिँ लाजरसको घटना, लाजरसलाई प्रभुले जिउँदो बनाउनु भएको छ। तर नि यूहन्ना 11 अध्यायको 5-6 पदहरूलाई पढ्दाखेरि के भनेर हामीले पढ्छौँ भन्दाखेरि चाहिँ जब यीशु ख्रीष्टले सुन्नुभयो लाजरस चाहिँ बिरामी परेको छ भनेर सुन्ने बित्तिकै उहाँ के गर्नुभयो, उहाँ अझै 2 दिन यरूशलेममै बस्नुभयो भनेको छ। प्रभु यीशु ख्रीष्ट चाहिँ नि 2 दिन चाहिँ त्यो खबर सुनेर पनि यीशु ख्रीष्ट चाहिँ यरूशलेममै बस्नुभयो, अनि उहाँ बेथानीमा आउनु भएन भनेको छ। यरूशलेममै बस्नुभयो भनेर लेखेको छ। किन 2 दिन पर्खिनु भयो भन्दाखेरि चाहिँ किनभने त्यो 2 दिन यीशु ख्रीष्ट पर्खिँदै गर्नु हुँदाखेरि चाहिँ यीशु ख्रीष्टले चाहिँ स्वर्गको टाइमिङलाई पर्खिराख्नु भएको थियो, स्वर्गको समयलाई पर्खिराख्नु भएको थियो। हामीले यीशु ख्रीष्टको मिनिस्ट्रीको सुरुमा हामीले हेऱ्यौँ भने यीशु ख्रीष्ट एक दिन एउटा काना सहरको विवाहको भोजमा गएको थियो अनि त्यो काना सहरको विवाहको भोजमा जाँदाखेरि त्यो घरमा भएको दाखमद्य सिद्धियो अनि मरियमले हतार हतार आइकन यीशु ख्रीष्टलाई भन्यो, यो घरको दाखमद्य सिद्धियो। सायद मरियम त्यो घरको आफ्नै पर्ने व्यक्ति थियो होला, उनीहरूलाई लाज हुनु आँटेको थियो, उनीहरू के भन्नु, उनीहरू एउटा अकवर्ड सिचुएसनमा थियो। अनि मरियमले यीशु ख्रीष्ट कहाँ आएर भन्छ, यो घरको मेन जुस नै सक्यो, मेन दाखमद्य नै सक्यो, अनि त्यसले गर्दाखेरि के गरौँ त भन्दाखेरि यीशु ख्रीष्टले एकदमै ठाडो जवाब दिनुभएको छ। यीशु ख्रीष्टले ठाडो जवाब दिनुभएको छ। अनि यीशु ख्रीष्टले के भन्नुभएको छ भन्दाखेरि चाहिँ, ए नारी, मैले के गर्नुपर्छ नभन मलाई, किनभने मेरो समय आएको छैन। प्रभु यीशु ख्रीष्टले चाहिँ नि कहिले पनि केही कुरा पनि आफ्नो समय नआइकन गर्नु भएन। हामी कहाँ फेल हुन्छौँ भन्दाखेरि चाहिँ हामी समय नआइकन हामी गर्छौँ। बाइबलमा भनेको छ, हतार गर्ने मान्छेले चाहिँ जहिले पनि बाटो बिर्याउँछ, जहिले पनि बाटो गुमाइ पठाउँछ। यदि हामी एकदम हतार गर्ने व्यक्ति छौँ भने चाहिँ नि हामीले जहिले पनि बाटो गुमाउँछौँ। तर त्यसको मतलब हामी अर्गनाइज नहुनु, हामीले टाइमिङलाई फलो नगर्नु भनेको होइन। तर त्यसको मतलब चाहिँ यो हो कि जब हामी स्वर्गको टाइमिङलाई बुझ्छौँ, एउटा अगमवक्ताले, एउटा ट्रु प्रफेटले चाहिँ जहिले पनि टाइमिङलाई बुझ्छ। प्रफेटको साइन, ट्रु प्रफेटको साइन चाहिँ उसले टाइमिङलाई, स्वर्गको टाइमिङलाई बुझ्छ। स्वर्गको टाइमिङदेखि कहिले पनि बाहिर उसले काम गर्दैन। कतिजना व्यक्ति प्रोफेटिकमा काम गर्छ, उनीहरूको जीवनमा अगमबानीको कुराहरू देख्छ, तर उनीहरूको जीवनमा नि अगमवक्ताको अफिस हुँदैन, अगमवक्ताको बुलाहट हुँदैन, तर उनीहरूको जीवनमा अगमवाणीको काम चाहिँ देखा पर्छ। अनि उनीहरूले त्यो काम देखा पर्ने बित्तिकै उनीहरूले आफैलाई एउटा प्रफेट भनिकन सम्झिन्छ, तर त्यो चाहिँ उनीहरूले आफै बनाएको त्यो कन्सेप्सन मात्रै हो, उनीहरूको आफ्नै धारणा हो। तर ट्रु प्रफेटले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उसले टाइमिङलाई बुझ्छ। अनि यहाँ के भएको छ, उसले टाइमिङलाई बुझेको कारणले गर्दाखेरि जब नियमित बलिदानको समय आयो त्यति बेला चाहिँ अगाडि सर्यो। अघि मैले यीशु ख्रीष्टको बारेमा भन्दै थिएँ, यीशु ख्रीष्ट पनि जब नियमित समय आयो त्यति बेला यीशु ख्रीष्टले के गर्नुभयो, यीशु ख्रीष्टले काम गर्नुभयो। अनि मरियमलाई जब मरियमलाई भन्यो नि, ए नारी, तिमीले मैले के गर्नुपर्छ नभन मलाई, किनभने मेरो नियमित समयको मेरो टाइम आएकै छैन भनिकन प्रभुले भन्नु हुँदाखेरि चाहिँ मरियम के गर्यो, मरियम वाइस थियो, बुद्धिमानी थियो। अनि उसले के भन्यो, त्यो घरको नोकरहरूलाई भन्यो, यीशु ख्रीष्टले जे भन्नुहुन्छ, मेरो छोराले जे भन्छ तिमीहरूले त्यही गर्नु। अनि यीशु ख्रीष्टले पर्खिनु भयो। यीशु ख्रीष्टले म गर्दिनँ मिराकल भन्नुभएको थिएन। त्यो भन्नु हुँदाखेरि चाहिँ सुन्दाखेरि कस्तो नराम्रो सुनिन्छ, तर वास्तवमा यीशु ख्रीष्टले चाहिँ के भन्नुभएको थियो भने चाहिँ म मिराकल गर्छु, तर त्यो चाहिँ तिमीहरूको भनाइमा होइन, मान्छेको भनाइमा होइन, स्वर्गको टाइममा। त्यसले गर्दाखेरि हामीले जब यो स्वर्गको टाइमिङलाई बुझ्छौँ, स्वर्गको टाइमिङलाई बुझ्ने बित्तिकै हामी जीवनमा सफल हुन्छौँ। कतिजना मान्छे चाहिँ नि जीवनमा मलाई साथीले उछिनेर गइसक्यो, मलाई जितेर गइसक्यो भनिकन हतार अरूले गरेको कारणले गर्दा मात्रै उसले गर्छ। आज म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ कतिजना भ्युवर्सहरू हुनुहुन्छ, तपाईँको साथीले केही निर्णय लिँदैछ अनि त्यो निर्णयले गर्दाखेरि ऊ तपाईँभन्दा अगाडि जाँदैछ भने नि तपाईँ त्योसँग नडराउनुहोस्, रोकिनुहोस् आज अनि प्रभुलाई सोध्नुहोस्, प्रभु स्वर्गको समय चाहिँ के हो? स्वर्गको समयलाई चाहिँ हामी बुझ्न चाहन्छौँ। जसै तपाईँले त्यो भन्नुहुन्छ अनि स्वर्गको समयमा तपाईँ अगाडि बढ्नुहुन्छ, त्यो स्वर्गको समयले चाहिँ तपाईँको जीवनमा ठुलो झरीलाई ल्याउन सक्छ। यीशु ख्रीष्टले नि त्यसको बादमा के गर्यो, त्यहाँ भएको नोकरहरूलाई त्यो घ्याम्पामा पानी भर्न लगायो। स्वर्गको टाइमिङ जब खोल्यो नि, स्वर्गको टाइमिङ खोल्ने बित्तिकै यीशु ख्रीष्टले सिम्पल एउटा एक्ट गर्नुभयो, पानी भर। Simple act. जब पनि स्वर्गको टाइमिङ हाम्रो लाइफमा खोल्छ नि, हामी प्यानिक हुनु पर्दैन, हामी डराउनु पर्दैन। एउटा सिम्पल एक्ट मात्रै हुन्छ। त्यहाँ भएको पानीको मोलिक्युल्सलाई चाहिँ प्रभु यीशु ख्रीष्टले वाइनको मोलिक्युलमा अथवा ग्रेप जुसको मोलिक्युलमा प्रभुले चेन्ज गरिदिनु भयो। It was just a matter of seconds. जब स्वर्गको टाइमिङ आउँछ, त्यो टाइमिङमा चाहिँ जे कुरा पनि बदलिन सक्छ, हुँदैन हुने कुरा पनि बदलिन सक्छ। अन्त त बाइबलमा भनेको छ, पहिलो कोरिन्थी 4:17 पदले भनेको छ, पहिलो कोरिन्थी होइन, रोमी 4:17 पदले भनेको छ कि प्रभुले चाहिँ नभएको कुरालाई पनि भएको जस्तै बोलाउन सक्नुहुन्छ। कति बेला? स्वर्गको टाइमिङमा, स्वर्गको टाइमिङमा। अनि त्यो स्वर्गको टाइमिङ खोलियो अनि यीशु ख्रीष्टले काम गर्नुभयो। लाजरस बिरामी हुँदाखेरि पनि प्रभुले पर्खिराख्नु भएको थियो। प्रभुलाई थाहा थियो लाजरस मर्छ भनिकन प्रभुलाई थाहा थियो। तर प्रभुलाई यो पनि थाहा थियो त्यो लाजरसलाई जिउँदो बनाउने काम चाहिँ मैले पृथ्वीको टाइमिङबाट होइन, स्वर्गको टाइमिङबाट हुन्छ। सो हामी यो दिनहरूमा यो प्रार्थना गरिरहेको छौँ कि अब मुर्दाहरू बिउतने छ। सो यो मुर्दा बिउतने प्रार्थना गर्दै गर्दाखेरि हामीले यो पनि बुझ्नुपर्छ कि त्यहाँ स्वर्गको एउटा अपोइन्टेड टाइम छ अनि त्यो अपोइन्टेड टाइमसँग हामी अलाइन हुन जरुरी छ। जब पनि अपोइन्टेड टाइमसँग अलाइन हुनुभयो नि यीशु ख्रीष्ट, उहाँ जानुभयो लाजरसको त्यो चिहानमा जानुभयो जो चाहिँ इम्पोसिबल थियो, मरिसकेको 4 दिन भएको थियो अनि गनाउन थालिसकेको थियो। अनि त्यो चिहान चाहिँ यसरी जमिनदेखि तल थियो। हामी गएर हेऱ्यौँ, हामीले जब इजरायलमा गयौँ हामीले त्यो लाजरसको चिहानलाई पनि हामीले हेऱ्यौँ। हामी त्यो बेथानी त्यो ठाउँमा गयौँ अनि बेथानीमा गइकन हामीले लाजरसको चिहानलाई हेऱ्यौँ। अनि त्यो चिहान चाहिँ कस्तो रहेछ भने चाहिँ ओह्रालो अनि एकदमै घुमेको। अनि जब स्वर्गको टाइमिङ सट्टै खोल्यो नि प्रभु यीशु ख्रीष्टले भन्नुभयो ढुङ्गालाई हटाऊ, ढुङ्गालाई हटाऊ। अनि सोध्नुभयो, फर्स्टमा सोध्नुभयो कि तिमीहरूले लासलाई कहाँ राखेको छ? फलाना ठाउँमा। म त मार्थाले आएर हतार हतार भन्दैछ, प्रभु गनाउनु थाल्यो होला। प्रभुले भन्नुभयो ढुङ्गा हटाऊ, ढुङ्गा हटायो। अनि प्रभुले सिम्पल यति भन्नुभयो, लाजरस आइज बाहिर निस्की, लाजरस बाहिर निस्की। लाजरस त थिएन त्यहाँ, त्यहाँ त डेड बडी थियो। अनि एउटा मृतक शरीरलाई कहिले पनि नाम काटेर बोलाइँदैन। तर प्रभु यीशु ख्रीष्टले नभएको कुरालाई पनि बोलाउन सक्नुहुन्छ। जब स्वर्गको टाइमिङ आउँछ नि अनि उहाँले बोलाउनु भयो अनि लाजरस त्यहाँबाट जुरुक्कै उठेर आयो भनेको छ बाइबलमा, त्यत्तिकै कात्रोसँगै आयो भनेको छ। अनि जब ऊ बाहिर निस्क्यो तब अरूहरूलाई भन्यो उसको कात्रो खोलिदेऊ भनिकन। यहाँ के देख्छौँ भन्दाखेरि यीशु ख्रीष्टले टाइमिङलाई बुझ्नु भएको थियो। अनि त्यसरी नै एलियाले पनि टाइमिङलाई बुझेको थियो, किनभने बाइबलले भनेको छ कि परमेश्वरले चाहिँ आफ्नो समयमा सबै कुरालाई सुन्दर बनाउनुहुन्छ। उपदेशक 3:11 भनेको छ, God makes everything beautiful in his time. उपदेशक 3 को नि 3को तपाईँले 3 देखि लिएर नै हामीले पढ्यौँ भने नि त्यहाँ 3 अध्यायमा चाहिँ 32 किसिमको टाइमको बारेमा लेखेको छ, 32 टाइप्स अफ टाइमको बारेमा लेखेको छ। छर्ने, रुने, काट्ने, बटुल्ने इत्यादि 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 समय लेखेको छ, पृथ्वीको टाइम लेखेको छ। तर 11 अनि 12 पदले चाहिँ ब्युटिफुल कुरा के भनेको छ भने नि, तर परमेश्वरले आफ्नो समयमा चाहिँ सबै कुरालाई सुन्दर बनाउनुहुन्छ। हाम्रो जीवनको नि छर्ने समय सायद गाह्रो समय होला, तर यदि हामीले स्वर्गको टाइमसँग हामीले जोडेको छ भने त्यो सुन्दर हुन्छ। हाम्रो लागि नि रुने समय गाह्रो समय होला, तर यदि हामीले स्वर्गको टाइमिङसँग हामी जोडिनु सिकेको छ भने त्यो पनि हाम्रो लागि ब्युटिफुल टाइम हुन्छ। अनि प्रभुले त्यही कुरा हामीलाई बताउनु भएको छ। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ वेदीले चाहिँ जहिले पनि काइरोस टाइमलाई हेर्छ। काइरोस टाइम भनेको चाहिँ के हो? स्वर्गको समय हो। अनि क्रोनोस टाइम भनेको चाहिँ पृथ्वीको समय। जब हामी परमेश्वरको वचन व्यवस्था विवरण 2 अध्यायलाई पढ्छौँ, 1:2 पदलाई पढ्छौँ, तपाईँले मसँग खोल्नुहोस्, व्यवस्थाको किताब 1:2 पदलाई खोल्नुहोस्। Book of Deuteronomy chapter 1 verse 2 ले के भनेको छ भने नि, सेइर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। यहाँ के भन्दैछ भने नि, इजरायलीहरूलाई मिश्र देशदेखि चाहिँ नि कनान देशमा पुग्नु चाहिँ 11 दिन मात्रै लाग्थ्यो, जस्ट 11 डेज लेखेको छ, बाइबलमै लेखेको छ। कादेश बर्ने सेइरको बेसी भनेको चाहिँ त्यो बिचको जुन चाहिँ उजाड स्थान थियो त्यो स्थानबाट भएर जाँदाखेरि पनि खासमा चाहिँ होरेबबाट कादेश बर्निया भएर पुग्दाखेरि 11 दिन मात्रै लाग्थ्यो। प्रतिज्ञाको टाइम चाहिँ नि 11 दिनको थियो, 11 डेज थियो। अनि त्यो 11 दिनभित्र चाहिँ यो इजरायलीहरू चाहिँ सजिलैसँगले प्रतिज्ञाको देशभित्र पस्न सक्थ्यो, सजिलैसँगले इजिली पस्न सक्थ्यो। तर उनीहरू पसेन 11 डेजभित्रमा। उनीहरूलाई कति वर्ष लाग्यो? उनीहरूलाई 40 वर्ष लाग्यो, 40 वर्ष लाग्यो। अनि उनीहरूको लागि नि खासमा 11 दिनको यात्रा चाहिँ 40 वर्ष भयो। किन भन्दाखेरि नि, किनभने काइरोस टाइमलाई उनीहरूले फलो गरेन। तर यहाँ आइपुग्ने बित्तिकै नि, यसको छेउमा आइपुग्ने बित्तिकै मान्छेहरूले आइकन मोसालाई भन्यो, हामी के गरौँ, होइन हामी नजाउँ हौ, एकैचोटि नजाउँ, हामी के गरौँ, एउटा टिम बनाउँ, हामी टिम बनाइकन हामी एउटा कमिटी फर्म गरौँ, हामी टिम पठाउँ, पहिला हेरोस्, निरीक्षण गरोस्, अनि त्यहाँदेखि हामी पठाउँ न भन्दाखेरि बाइबलले के भनेको छ भने मोसाले नि त्यो मान्छेहरूको कुरालाई मान्यो एकैपल्टमा अनि पठायो। स्वर्गको टाइमिङलाई नि धेरैपल्ट हामी मान्न सक्दैनौँ, मान्छेको कुरालाई हामी सजिलोसँगले मान्छौँ। अनि उसले पठायो नि त्यो, that was one of the greatest mistakes. मोसाले गरेको गल्तीहरूमध्ये नि एउटा ठुलो गल्ती चाहिँ के थियो भने नि, त्यो दिन उसले काइरोस टाइमलाई फलो नगर्नु चाहिँ ठुलो मिस्टेक थियो। अनि हाम्रो जीवनमा पनि नि जबसम्म हामी काइरोस टाइमलाई फलो गर्न सिक्दैनौँ नि, हामी मिस्टेकमा जिन्दगी जिउँदै गरेको हुन्छौँ। अनि त्यो मिस्टेकमा के भयो भन्दाखेरि चाहिँ यो इजरायलीहरू चाहिँ प्रतिज्ञाको देशमा पस्न सकेन। यद्यपि उनीहरूको लुगा कहिले पनि पुरानो भएन, यद्यपि उनीहरूको जुत्ता कहिले पनि फाटेन, यद्यपि उनीहरूले बादलको खाँबोलाई देख्यो, उनीहरूले आगोको खाँबोलाई देख्यो, बादलको छायालाई अनुभव गर्यो, उनीहरूले मन्ना खाए, उनीहरूले वनमा पानी पिए, उनीहरूले बट्टे चरा खाए, उनीहरूले विभिन्न कुराहरू खाए। एभ्री डे नै उनीहरूको लागि पिकनिक जस्तै थियो। एभ्री डे उनीहरूको लागि एउटा एटर्नल प्रोभिडेन्सलाई हामीले देख्छौँ। यो 40 वर्षसम्म यो मान्छेहरू नि इटर्नल प्रोभिडेन्स खाएर ढुक्कैसँगले बाँच्यो। तर दुःख लाग्दो कुरा चाहिँ के हो भने नि, यो व्यक्तिहरू चाहिँ स्वर्गमा पस्न सकेन, स्वर्गमा होइन सरी, प्रतिज्ञाको देशभित्र पस्न सकेन। प्रतिज्ञाको, मैले स्वर्ग भने होइन, स्वर्ग होइन, प्रतिज्ञाको देशभित्र पस्न सकेन। अनि म चाहिँ के भन्छु, यो दिनहरूमा हामीले के सिकाउँदैछ भने नि, तपाईँले उजाड स्थानको मिराकल भन्दाखेरि चाहिँ प्रतिज्ञाको भूमिको अन्नलाई खानु जरुरी छ। किनभने जब हामी यो खान्छौँ नि, यो खाँदै गर्दाखेरि चाहिँ हाम्रो जीवनमा उन्नति आउँछ। व्यवस्था यहोशूको किताब 5 अध्यायलाई तपाईँले गएर पढ्नु भने नि, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ उनीहरूले म पढ्नु पर्यो, निस्तार चाडको भोलिपल्ट तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरे रोटी त्यही दिन र भुटेका अन्नहरू खाए। अनि यहाँ के भन्दैछ भने नि, त्यो दिनदेखि चाहिँ नि उनीहरूले निस्तार दिनको भोलिपल्ट उनीहरू इजरायलीहरू निस्किएको दिन चाहिँ नि 40 वर्ष अगाडि त्यो दिनलाई चाहिँ निस्तार दिन भन्थ्यो। अनि आफ्टर 40 इयर्स फर्स्ट डेमा चाहिँ उनीहरूले के गर्यो, उनीहरूले उब्जनीबाट खायो, अखमिरे रोटी बनाइकन र भुटेको अन्नहरू खायो। अनि 12 पदले भन्छ, तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टदेखि नै मन्ना थामियो। मन्ना चाहिँ नि त्यो दिनसम्म मात्रै मन्नाले काम गर्छ, जबसम्म चाहिँ हाम्रो आफ्नै बारीमा उम्रिँदैन। मन्नाले चाहिँ त्यो दिनसम्म, आजसम्म पनि मान्छेले नि मन्नाको नै चाह गरिरहेको छ, किनभने मन्ना इजी छ। मन्ना चाहिँ नि उजाड स्थानमा पाइन्छ। मन्ना चाहिँ उजाड स्थानको मिराकल हो। अन्त त प्रभुले भन्नुभयो, तिमीहरूको पुर्खाले वनमा मन्ना खाएर मरे भनेको छ। मन्ना स्वर्गबाट झरेको रोटी थियो र त त्यो खाएर मर्यो भनेर प्रभुले एक्सप्लेन गर्नुभएको छ। हामी नि अझै पनि मन्नाकै हामी चाह गरिरहेको छौँ भने चाहिँ नि हामी उजाड स्थानमै बस्ने हामीले चाहना गरिरहेको हुन्छ। हामीलाई नि उजाड स्थान चाहिँ मजा आउँछ, उजाड स्थानमा भिड हुन्छ, उजाड स्थानमा चाहिँ नि सबै किसिमको मान्छेहरू देखा पर्छ। यो विल्डरनेस दुई किसिमको विल्डरनेस हामी देख्छौँ। एउटा विल्डरनेस चाहिँ प्रभुले हामीलाई जाँच गर्नलाई लानुहुन्छ, एउटा विल्डरनेस चाहिँ हाम्रो स्कुल हुन्छ, अनि अर्को विल्डरनेस चाहिँ नि इजरायलीहरू गएको विल्डरनेस थियो, जुन विल्डरनेसमा उनीहरूको आफ्नै एजेन्डा थियो, आफ्नै इस्यु थियो, उनीहरूलाई मजा आइरहेको थियो। तर त्यो विल्डरनेस चाहिँ किन आएको थियो उनीहरूको जीवनमा भन्दाखेरि चाहिँ किनभने उनीहरूले काइरोस टाइमलाई मिस गरेको थियो, स्वर्गको समयलाई। आज म के भन्न चाहन्छु भने तपाईँ कतिजना हुनुहुन्छ, तपाईँ हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, तपाईँ नि उजाड स्थानमा घुमिराख्नु भएको छ होला, उजाड स्थानको मिराकललाई तपाईँले अनुभव गर्दै बसिराख्नु भएको छ होला। तर आज म तपाईँको जीवनमा यो डिक्री गर्न चाहन्छु कि तपाईँको जीवनको उजाड स्थानको समय चाहिँ अब सकिएको होस्, अनि तपाईँको जीवनमा चाहिँ काइरोस टाइम खोलिएको होस्। जब पनि एउटा पुस्ताले काइरोस टाइमलाई मिस गर्छ, त्यो काइरोस टाइमलाई मिस गरेपछि चाहिँ नि परमेश्वरले डल्लै अर्को पुस्तालाई पर्खिनुहुन्छ। इजरायलीहरूले नि 11 दिन मिस गर्दै गर्दाखेरि उनीहरूले मात्रै मिस गरेको थिएन, तर प्रभुले डल्लै पुस्तालाई पर्खिनु पर्यो। बाइबलमा भनेको छ जब जब त्यो पुरानो पुस्ताहरू सबैजना गई मिले नि, जबसम्म मिलेन, परमेश्वरले नि इजरायलीहरूलाई त्यही 40 वर्षसम्म उजाड स्थानमा घुमाएको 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 गर्नुभयो। अनि त्यो घुम्दै गर्दाखेरि उनीहरूको जुत्ता पुरानो भएन, उनीहरूको लुगा फाटेन, अनि उनीहरूको खुट्टा सुन्निएन, उनीहरूलाई मजा आयो मजा आयो, तर they were just going around, उनीहरू घुमी मात्रै रहेको थियो। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ बाइबलमा भनेको छ नियमित बलिदानको समय, जब हामी प्रेरितको किताबमा पढ्छौँ, प्रेरितको किताबमा पढ्दाखेरि नि एउटा बलिदानको समय छ। यो समयको बारेमा म अलिकति तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। यहाँ प्रेरित 3 अध्यायमा तपाईँले गएर पढ्नु भने 3:1 यसो भनेर लेखेको छ, पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात् तेस्रो पहरमा मन्दिरभित्र उक्लिरहेको थियो। प्रार्थनाको समयमा, प्रार्थनाको पहरमा चाहिँ नि जब उनीहरू मन्दिरभित्र उक्लिँदै थियो नि, त्यहाँ के भयो भन्दाखेरि चाहिँ अनि मन्दिरभित्र पस्नेहरूसित भिख मागोस् भनेर आमाको गर्भदेखि नै कुनै एक लङ्गडो मानिसलाई बोकेर ल्याइकन दिनहुँ मन्दिरको सुन्दर भन्ने ढोकामा राखिदिन्थे। त्यसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र बस्न लागेको देखेर भिख पाउँछु कि भनेर माग्यो। अनि यूहन्नासित पत्रुसले ढिट लगाएर हेरिकन हामीतिर हेर, अनि तिनीहरूमा केही पनि पाउने आशा गरेर त्यसले तिनीहरूतिर ध्यान दियो। तर पत्रुसले भने, सुन र चाँदी त मसँग छैन, तर जे मसँग छ त्यही म तँलाई दिन्छु। नासरतको यीशु ख्रीष्टको नाउँमा हिँडुल गर। नियमित बलिदानको समयमा, नियमित प्रार्थनाको समयमा जब पनि हामी काम गर्छौँ नि, त्यति बेला चाहिँ हामीले जे काम पनि भन्छौँ यीशु ख्रीष्टको नाममा, त्यो काम चाहिँ पुरा हुन्छ। पत्रुस र यूहन्ना जब मन्दिरमा चढ्दै थियो, उनीहरूले के देख्यो भन्दाखेरि चाहिँ उनीहरू जन्मदेखि नै त्यो लङ्गडो भएको केटोलाई देख्यो। अनि उनीहरूले त्यहाँ चाहिँ एउटा अवसर देख्यो। तिनीहरूलाई देख्दै गर्दाखेरि चाहिँ समस्या भएन, भाग्नु परेन, ला हाम्रोमा पैसा छैन, हाम्रोमा स्रोत छैन भनेर डराउनु परेन। तर बाइबलले मिठो कुरा भनेको छ, यो व्यक्तिहरूले के गर्यो, त्यो देखिकन उनीहरूले भन्यो, मसँग सुन र चाँदी चाहिँ छैन, तर मसँग त्योभन्दा उत्तम नाम छ, जुन नाममा चाहिँ तँ हिँडुल गर्न सक्छस्। कति बेला भन्न सक्यो? जब उनीहरू नियमित बलिदानको समयमा मन्दिरमा उक्लिरहेको थियो। उक्लिनु सिक्नुपर्छ हामीले। अनि नियमित बलिदानको समय थुप्रो ठाउँ बाइबलमा छ, तर मैले यहाँ प्रेरितकोबाट तपाईँलाई आज एक्सप्लेन गर्दैछु है। यहाँ फेरि प्रेरितको किताब 10 अध्यायलाई हामीले हेऱ्यौँ भने यसो भनेर लेखेको छ 10:3, तिनले दिनको तेस्रो पहरतिर दर्शनमा परमप्रभुको एउटा दूत आफूतर्फ आइरहेको देखे, आइरहेको र कर्नेलियस भनेको प्रष्टै देखे। सो यो नियमित बलिदानको समयमा चाहिँ के हुँदो रहेछ भने नि, स्वर्गबाट एन्जेलिक भिजिटेसन्सहरू पनि हुँदो रहेछ। अनि यो एन्जेलिक भिजिटेसन्सलाई चाहिँ नि यदि हामीले नियमित बलिदानको समयमा पक्रिनु सिक्यौँ भने चाहिँ नि, यो सिक्दै गर्दाखेरि चाहिँ हाम्रो लाइफमा नि एन्जेलिक एन्काउन्टरहरू खोलिन्छ, स्वर्गदूतहरूको चहल पहल खोलिन्छ। हामीले अस्ति तपाईँलाई एन्जल्सहरूको बारेमा सिकाउँदै गर्दाखेरि कसरी एन्जल्सले काम गर्छ के हो भन्ने कुरालाई हामीले आउटलाइन देखाइ तपाईँलाई बतायौँ, सिकायौँ हामीले अलिअलि। तर एन्जल्सहरूले पनि काम गर्ने एउटा टाइम हुँदो रहेछ। अनि त्यो टाइमलाई चाहिँ के भनेको छ, यहाँ दिनको तेस्रो प्रहर प्रार्थना गर्ने समय भनेको छ, एपोइन्टेड टाइम भनेको छ। अनि त्यो एपोइन्टेड टाइममा जब पनि कुनै मान्छे प्रभुसँग भेट्न चाहन्छ, त्यति बेला चाहिँ प्रभुले त्यो मान्छेलाई भेट्नुहुन्छ। प्रभुलाई नि जब हामी भन्छौँ नि, प्रभु म तपाईँलाई भेट्न चाहन्छु भनिकन, प्रभुले त्यो कुरालाई यति साह्रो गम्भीरतासँगले लिनुहुन्छ, सिरियसली लिनुहुन्छ। तर त्यो कुरालाई हामीले चाहिँ कतिको सिरियसली लिएको हुन्छौँ, त्यो कुरा हामीले पनि जान्न जरुरी छ। जब हामीले त्यो कुरालाई सिरियसली लिन्छौँ, त्यति बेला चाहिँ हाम्रो जीवनमा हामीले महिमाको एउटा नयाँ टाइमलाई हामीले बुझेको हुन्छौँ, नयाँ समयलाई बुझेको हुन्छौँ। अनि त्यो समयको त्यो टाइमिङलाई बुझ्ने बित्तिकै हामीलाई स्पिरिचुअल ऱ्याममा काम गर्नु एकदमै सजिलो भएर जान्छ। हामीलाई आत्माको काम गर्न सजिलो हुन्छ, किनभने हामीले टाइमिङलाई बुझेको छौँ। सो यहाँ पनि पत्रुस चाहिँ के गर्दै थियो, पत्रुस र कर्नेलियस नाउँ, पत्रुस चाहिँ सरी कर्नेलियस भन्दैछ मैले अघि याकुब र यूहन्ना, पत्रुस र यूहन्ना भनेको। यहाँ पत्रुस चाहिँ दिनको तेस्रो पहरमा त्यो उनीहरू त्यो तेस्रो पहरमा चाहिँ नि उसले परमेश्वरको दर्शन पाए। यो टाइममा चाहिँ नि काइरोस टाइममा चाहिँ जहिले पनि हाम्रो लाइफमा एउटा विन्डो खोलिन्छ। म तपाईँलाई के एन्करेज गर्छु भने नि, तपाईँ प्रार्थनामा बसिराख्नु भएको छ भने नि बिहानको 3 बजी उठेर बस्नुहोस्। अबदेखि तपाईँ प्रार्थनामा, तपाईँको प्रार्थनाको शैली छ भने अनि त्यो टाइममा जस्ट बस्नुहोस्, आँखा चिम गर्नुहोस् अनि सुन्नुहोस् प्रभुबाट, सजिलो हुन्छ। त्यो चाहिँ नि एउटा टाइमिङ हो, काइरोस टाइमिङ हो। अनि यहुदीहरूको परम्परा अनुसार चाहिँ उनीहरू दिउँसोको 3 बजी जान्छ, त्यो पनि एउटा टाइमिङ हो, किनभने त्यो समयदेखि चाहिँ साँझ सुरु हुन्छ। अनि यहुदीहरूको क्यालेन्डर अनुसार चाहिँ साँझ पर्दै गर्दाखेरि चाहिँ नयाँ दिन सुरु हुन्छ। सो त्यो टाइमिङमा चाहिँ उनीहरूले जहिले पनि नयाँ दिनलाई सुरु गर्दै गर्दाखेरि चाहिँ उनीहरूले प्रार्थनासहित गर्छ। र यो यदि उनीहरूले गर्न सक्छ भने हामीले पनि किन गर्न सक्दैनौँ? हाम्रो प्रार्थनाको शैली किन त्यो टाइमहरूमा राख्न सक्दैनौँ? किनभने जब हामी नि त्यो टाइममा हामी खोल्छौँ, त्यो टाइममा खोल्छौँ अनि हामी प्रार्थना गर्छौँ, त्यो ठाउँमा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि त्यो ठाउँमा आगो आउँछै आउँछ, झरी आउँछै आउँछ, कुनै कुराले पनि रोक्न सक्दैन। किनभने वेदी चाहिँ त्यो ठाउँ हो जहाँ दुईवटा समय चाहिँ के हुन्छ, अलाइनमेन्टमा आउँछ, मिलापमा आउँछ। अनि त्यो वेदीमा चाहिँ जब त्यो टाइम मिलापमा आउँछ नि, तब आँखाले नदेखेको, कान कुनै पनि कानले नसुनेको, कुनै पनि आँखाले नदेखेको अनि कुनै पनि हृदयभित्र नपसेको कुराहरू प्रभुले गर्न थाल्नुहुन्छ। किनभने त्यहाँ चाहिँ त्यो टाइमिङ खोलियो, त्यो टाइमिङ खोलिएको छ अनि त्यो टाइमिङले चाहिँ त्यो दिनदेखि काम गर्छ। सो एलियाले पनि जब नियमित बलिदानको समय आयो, उसले के गर्यो, अगाडि सर्यो, ऊ अगाडि सर्यो अनि उसले अगाडि बढ्यो, उसले अगाडि बढ्यो। नियमित बलिदानको समय नआउने बित्तिकै जब हाम्रो जीवनमा नि अगाडि बढ्न थाल्छौँ हामी, त्यति बेला हामी जीवनमा हार्छौँ। तपाईँले मसँग पहिलो शमूएल 13 अध्यायलाई खोल्नुहोस्। अनि यो 13 अध्यायमा नि हामी के देख्छौँ भन्दाखेरि समयलाई, टाइमिङलाई नबुझ्दाखेरि नि कसरी साउल चाहिँ एउटा राजाको पददेखि परमेश्वरले उसलाई छोड्नुभयो भन्ने कुरालाई हामी बुझ्छौँ। हामी के देख्छौँ भने नि पलिस्तीहरूसँग साउलको युद्ध हुन आँटेको थियो अनि पलिस्तीहरू चाहिँ यति विघ्न भेला भएको थिए, यति विघ्न भेला भएको थिए। त्यो भेला हुँदाखेरि उसले पनि, यो साउलले पनि के गर्यो भने उसले पनि इजरायलीहरूको एउटा सेनालाई खडा गरे। यहाँ के भनेर लेखेको छ भन्दाखेरि म पढ्नु पर्यो, 5देखि पढ्दैछु म। पलिस्तीहरू इजरायलीहरूलाई आक्रमण गर्न जम्मा भए। तिनीहरूसँग 30,000 रथ र 30,000 घोडा र समुद्रको किनारमा बलुवा जत्तिकै अनगन्ती पैदल सिपाहीहरू साथमा थिए। तिनीहरू उक्लेर बेत आवोनको पूर्वतिर मिकमासमा छाउनी हाले। इजरायलीहरू घोर सङ्कष्टमा परे, किनभने सेना साह्रै पेलिए। यसैले तिनीहरू ओडार, ध्वान्द्राहरू, पहराका बीच बीचमा खाडलहरू र इनारहरूमा लुके। तिनीहरूमध्येका कोही कोही यर्दनको पार गरेर गाद र गिलादका जिल्लाहरूमा भागे। तर साउल चाहिँ गिलगालमै बसिरहे। अब तिनका पछि लागेका सबै मानिसहरू आत्तिन लागे। सामुएलसित भेट गर्नलाई तिनी 7 दिनसम्म पर्खिरहे, तर सामुएल गिलगालमा आएनन्। यसैले मानिसहरू साउलदेखि हट्न लागे। यसकारण तिनले भने, होमबलि र मेलबलि यहाँ म कहाँ ल्याऊ? तब तिनले होमबलि चढाए। साउलले बलिदान चढाइसकेका मात्र थिए, सामुएल आइपुगे। अब साउल तिनलाई भेट गर्नलाई गए। सामुएलले भने, त यो तपाईँले के गर्नुभयो? औ साउलले जवाब दिए, मानिसहरू मबाट हटिरहेका मैले देखेँ, औ तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। अनि मैले यही विचार गरेँ कि पलिस्तीहरू मेरो विरुद्धमा गिलगालमा आउनेछन्। औ मैले परमप्रभुको निगाहको निम्ति बिन्ती गरेको छैन, यसैले म आफैले यो होमबलि चढाउन मलाई करै लाग्यो। यहाँ के भन्दैछ भने राजा साउललाई चाहिँ सामुएलले त्यो लडाइँ हुनुभन्दा अगाडि चाहिँ सामुएलले आएर पुजारीले आइकन बलिदान चढाउनु पर्थ्यो। तर राजा साउलले बोलाएको टाइमिङमा जब आएन नि, त्यति बेला चाहिँ के गर्यो, राजा साउलले चाहिँ स्वर्गको समयलाई, काइरोस टाइमलाई ब्रिच गर्यो। अनि ब्रिच गर्दै गर्दाखेरि चाहिँ के भयो, त्यति बेला नै भत्काउँदै गर्दाखेरि चाहिँ सामुएल आइपुगेर के गरेको तपाईँले यो भन्दाखेरि चाहिँ तपाईँ आउनु भएन नि त, अन्त तपाईँ नआउनु हुँदाखेरि म आफैले गरेको। खासमा सामुएल पुजारी चाहिँ कुन टाइममा आएको थियो भन्दाखेरि चाहिँ ऊ चाहिँ स्वर्गको टाइममा आएको थियो, काइरोस टाइममा आएको थियो। अनि सामुएलले भने, तपाईँले यो मूर्ख काम गर्नुभयो, परमप्रभु तपाईँका परमेश्वरले तपाईँलाई दिनुभएको आज्ञा तपाईँले पालन गर्नु भएन। यदि तपाईँले पालन गर्नुभएको भए त उहाँले तपाईँको सन्तानलाई इजरायलमाथि सधैँको निम्ति स्थिर गर्नुहुने थियो, तर अब तपाईँको सन्तान निरन्तर रहने छैन। परमप्रभुले आफै रुचाउनु भएको एउटा मानिस खोज्नुहुनेछ र तिनैलाई नै आफ्नो प्रजामाथि राजा नियुक्त गर्नुहुनेछ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। जब पनि हामी परमेश्वरको टाइमिङलाई नि हामी पालन गर्दैनौँ नि, परमेश्वरले ठहराउनु भएको टाइमिङलाई, अनि हामी आत्तिएर जीवनलाई निर्णय गर्छौँ नि, त्यो निर्णयले चाहिँ हाम्रो जीवनको आशिषहरूलाई रोकिदिन्छ। अनि यो कुरालाई चाहिँ एलियाले बुझेको थियो। अनि जब एलियाले यो कुरालाई बुझे नि, त्यति बेला चाहिँ बाइबलले भन्छ ऊ चाहिँ नियमित बलिदानको समयमा भेटी चढाउनलाई आए। अनि त्यो भेटीलाई जसै उसले चढायो, त्यो भेटीलाई चढाउने बित्तिकै के भयो, त्यो भेटीलाई परमेश्वरले ग्रहण गर्नुभयो। अब यो वेदी चाहिँ त्यो ठाउँ हो, अघि मैले तपाईँलाई भन्दै थिएँ, वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ स्वर्गको समय अनि पृथ्वीको समय जोडिन्छ। सो हाम्रो समय पृथ्वीको समयले चाहिँ स्वर्गको समयलाई डिक्टेट गर्नु हुँदैन हामीले कहिले पनि। तर स्वर्गको समयको अधीनमा जब हामी आउँछौँ, त्यो समयले चाहिँ हाम्रो जीवनमा एउटा नयाँ कामलाई गर्न सक्छ। सो आज म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँ कतिजना पर्खिराख्नु भएको होला तपाईँले विवाह गर्नलाई या काम गर्नलाई या कुनै पनि करियरलाई पर्स्यु गर्नलाई, अनि तपाईँ स्वर्गको टाइमिङदेखि बाहिर म त ढिलो भयो, अब मेरो त उमेर गयो, मेरो सबै कुरा गयो भनिकन तपाईँ बसेर हाम फाल्नुहुन्छ पृथ्वीको समयमा भन्ने चाहिँ तपाईँले जीवनको ठुलो कुरालाई गुमाउन सक्नुहुन्छ। तर जब तपाईँ स्वर्गको समयलाई पर्खिकन बुझिकन तपाईँ रहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्न सक्नुहुन्छ। र यस घडी म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, तपाईँको जीवनमा त्यो आशिषलाई खोल्न चाहन्छु जुन आशिषमा चाहिँ तपाईँले स्वर्गको समयलाई बुझ्न सक्नुहुन्छ। आउनुहोस्, हामीहरू यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले हामीलाई दिनुभएको यो समयको निम्ति। यो हाम्रो लागि साँच्चै नै एउटा स्वर्गको समय हो, जुन समयमा प्रभु तपाईँ हामीसँग बोलिराख्नु भएको छ, जुन समयमा प्रभु तपाईँले हाम्रो जीवनमा नयाँ काम गरिराख्नु भएको छ। लर्ड अफ फादर प्रभु, यो नयाँ काम हुँदै गर्दाखेरि प्रभु हामीलाई साँच्चै नै प्रभु स्वर्गको समयसँग जोडिनलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। पृथ्वीको समयसँग जाने होइन, किन जब हामी पृथ्वीको समयमा जान्छौँ प्रभु त्यति बेला हामी युद्धहरू हार्छौँ, तर जब हामी स्वर्गको समयमा आउँछौँ त्यति बेला चाहिँ हामी विजेताहरूभन्दा पनि महान हुन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको अनुग्रहको लागि धन्यवाद, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद प्रभु। जतिजनाले प्रभु आफ्नो समयहरू गुमाएको छ उनीहरूको स्वर्गको समयहरू फर्केर आएको होस् प्रभु। र प्रभु जतिजनाले समय उनीहरूकोमा कम परिरहेको छ र प्रभु गलत निर्णयहरूतर्फ लम्किरहेको छ भने प्रभु त्यो समय तपाईँले तन्काइदिनुहोस्, किनभने समयको मालिक चाहिँ तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको करुणा अनि कृपाको लागि धन्यवाद, तपाईँको प्रेम अनि विश्वासयोग्यताको लागि धन्यवाद। सम्पूर्ण कुराको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।
सबैजनालाई जय मसीह। र आजको यो एपिसोडमा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईँको फिडब्याकको लागि। तपाईँ हामीसँग जोडिराख्नु भएको छ, तपाईँले पठाइराख्नु भएको फिडब्याकहरूलाई हामीले पढिरहेका छौँ, हामीले प्रार्थना गरिरहेका छौँ। तपाईँको इमेलद्वारा तपाईँले हामीलाई पठाउनु भएको फिडब्याकलाई पनि हामीले लिइरहेका छौँ अनि हामीले प्रार्थना गरिरहेका छौँ। तपाईँ हामीसँग डेली डिभोसनल ग्रुपमा पनि जोडिनु भएको छ अनि थुप्रै कुराहरू सिक्ने मौका सिकिराख्नु भएको छ भन्ने कुरालाई हामी विश्वास गर्छौँ र हाम्रो लागि प्रार्थना गरिदिनु भएकोलाई धन्यवाद। हरेकपल्ट तपाईँले हामीलाई यो भनेर फिडब्याक पठाउनुहुन्छ कि हामीले प्रार्थना गरिरहेका छौँ, हामीले सुनिरहेका छौँ, हामीले हेरिरहेका छौँ भनिकन। अनि यो परमेश्वरले हामीलाई दिनुभएको म्यान्डेट हो अनि हामी यो म्यान्डेटलाई पुरा गर्दैछौँ। अनि यो म्यान्डेटलाई पुरा गर्दै गर्दाखेरि हामी बोल्ने व्यक्ति मात्रै होइन, सुन्ने मान्छे पनि त्यतिकै आवश्यक छ। र परमेश्वरको वचन आमोसको किताबमा लेखेको छ कि अन्तको दिनमा चाहिँ वचन सुन्नेहरूको पनि अनिकाल हुन्छ। दुई किसिमको अनिकाल भनेको चाहिँ एउटा चाहिँ सुन्नेहरूको अनिकाल अनि अर्को चाहिँ यस्तो अनिकाल अरे जहाँ चाहिँ तरुनी अनि तन्देरीहरू चाहिँ वचनको खोजीमा एउटा डाँडादेखि अर्को डाँडामा जान्छ अनि त्यहाँ चाहिँ उनीहरू मुर्छा पर्छ भनिकन। सो यो जर्नी विथ the living वर्डलाई तपाईँले जसरी हेरिराख्नु भएको छ, तपाईँले नयाँ कुराहरू सिकिराख्नु भएको छ, तपाईँको जीवनहरू परिवर्तन भइरहेको छ। थुप्रैजना अफलाइन हाम्रो भ्युवर्सहरू पनि हुनुहुन्छ जसकोमा इन्टरनेटको एक्सेस छैन, तर तपाईँले भए पनि फोनबाट कसैकोबाट मेसेजलाई सेयर गरिकन, भिडियोलाई कपी गरिकन हेरिराख्नु भएको छ। अनि तपाईँ पनि हाम्रो प्रार्थनामा हुनुहुन्छ, हामीले तपाईँको लागि प्रार्थना गरिरहेका छौँ अनि हामीले थुप्रै परिणामहरू पनि तपाईँको जीवनमा आएको देख्न पाइरहेका छौँ अनि हामी प्रभुसँग धन्यवादी छौँ। र मलाई लाग्छ यो समय चाहिँ अब प्रभुले हाम्रो जातिलाई दिनुभएको समय हो जहाँ चाहिँ अब हामी उठिकन प्रभुको काम गर्ने, किनभने वचनले यसरी भनेको छ कि अन्तको दिनमा चाहिँ अघिल्लोहरू चाहिँ पछिल्लो हुन्छ अनि पछिल्लोहरू चाहिँ अघिल्लो हुन्छ। र हामी त्यो समयमा छौँ जहाँ चाहिँ अब हामी पछाडिएका थियौँ धेरै समयको लागि, तर प्रभुले एउटा जागृति पठाउँदै हुनुहुन्छ हाम्रो जातिको बिचमा, एउटा यस्तो जागृति। आज तपाईँ जुन ठाउँमा पनि हुनुहुन्छ, देशको जुनै पनि ठाउँमा हाम्रो जाति यस्तो ठाउँमा छ जुन चाहिँ अचम्मको छ, जहाँ पनि हाम्रो जाति मिसिन्छ, जहाँ पनि गएर मिसिन सक्छ, त्यहीँकै जस्तो भाषा बोल्न सक्छ, त्यहीँकै जस्तो कुराहरूलाई एडप्ट गर्न सक्छ, खानालाई एडप्ट गर्न सक्छ। अनि संसारको कुनै पनि यस्तो ठाउँ छैन जहाँ चाहिँ हाम्रो जातिहरू नपुगेको। माथि माथि नर्थ पोलदेखि लिएर साउथ पोलसम्म नै हाम्रो जातिहरू छ। अनि त्यसको एउटा अर्थ छ, त्यसको अर्थ छ कि किन परमेश्वरले हाम्रो जातिलाई यत्रो विभिन्न ठाउँहरूमा लानुभएको भन्दाखेरि चाहिँ किनभने प्रभुले चलाउन चाहनुहुन्छ तपाईँलाई। म तपाईँलाई आज उत्साह दिन्छु, तपाईँको जीवनमा जुन सानोभन्दा सानो तोडा छ, तपाईँलाई लाग्छ मेरोमा केही पनि छैन भनिकन, तर वास्तवमा प्रभुले हामी सबैजनालाई म इफिसीको किताबले भन्दछ कि यीशु ख्रीष्टको वरदानको नाप अनुसार चाहिँ हामी हरेकलाई वरदान दिएको छ। इफिसी 4:7 पदले यसरी भन्दछ, यीशु ख्रीष्टको यीशु ख्रीष्टको अनुग्रहको वरदानको नाप अनुसार। सो यीशु ख्रीष्टले हामीलाई जुन अनुग्रह गर्नुभएको छ त्यो अनुग्रहभित्र चाहिँ एउटा नाप छ, अनि त्यो नाप चाहिँ असीमित छ, यति साह्रो ठुलो छ, यति साह्रो असीमित छ। त्यो असीमित नाप अनुसार चाहिँ प्रभुले हामी हरेकलाई एक एकवटा वरदान दिनुभएको छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने तपाईँले आफ्नो वरदानलाई सदुपयोग गर्नुहोस्, तपाईँको वरदानलाई चलाउनुहोस्। आज प्रभुले तपाईँलाई जे पनि दिनुभएको छ, सायद तपाईँको कसैको घरमा बसेर तपाईँले सहायता पुर्याउँदै हुनुहुन्छ होला, त्यतिमै तपाईँ नबस्नुहोस्, तपाईँकोमा भएको योग्यतालाई काममा ल्याउनुहोस्। जसरी नामान कोढीको घरमा एउटा यहुदी केटी थियो, एउटा इजरायली केटी थियो, अनि उसले आफ्नो मालिकलाई यति मात्रै भन्यो, मेरो मालिक चाहिँ नि गयो भने चाहिँ इजरायलमा चाहिँ हाम्रो यस्तो अगमवक्ता छ एकजना जसले चाहिँ निको पार्न सक्छ। उसले त्यति मात्रै खबर भनिदिँदाखेरि पनि एउटा ठुलो जागृति आएको थियो। उसले ठुलो डरलाग्दो काम गर्नु परेन, तर उसले त्यति कुरालाई उसले विश्वास योग्यताको साथ भन्यो, त्यो भन्ने विश्वासलाई जुटायो, त्यो भन्ने आँटलाई जुटायो। यसरी नै तपाईँ विभिन्न ठाउँहरूमा हुनुहुन्छ होला। आज म तपाईँलाई भन्छु, तपाईँले त्यो भन्ने आँट जुटाउनुहोस्, तपाईँले यो भन्ने आँट जुटाउनुहोस् कि म तपाईँको लागि प्रार्थना गरिदिन सक्छु। तपाईँले यो भन्ने आँट जुटाउनुहोस्, मेरो प्रभुले निको पार्नुहुन्छ। तपाईँले यो भन्ने आँट जुटाउनुहोस् कि प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। यो भन्ने आँट जुटाउनुहोस् कि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँले त्यति अगमबानी बोल्नु हुँदाखेरि पनि मान्छेको जीवनमा पुरा ठुलो काम हुन्छ, किनभने त्यो एउटा शब्दले चाहिँ कसैको जीवन जोगिन्छ। बाइबलमा हामी थुप्रो यस्तो उदाहरणहरू देख्छौँ जहाँ चाहिँ नि मानिसहरूले यस्तो आँट उठाए। नयाँ करारमा हामीले हेऱ्यौँ भने यूहन्ना 4 अध्यायमा जब प्रभु येशू ख्रीष्ट सामरी स्त्रीसँग बात मार्दै थियो, सामरी स्त्रीसँग उसको जीवनमा जब एउटा ठुलो मिराकल भयो, त्यति बेला उसले गएर डरलाग्दो डरलाग्दो थियोलोजिकल प्रचार गरेन, तर उसले गएर सिम्पल यति भन्ने मान्छेलाई, त्यो सामरियाको मानिसलाई मेरो जीवनको बारेमा बताइदिने एकजना व्यक्ति आउनु भएको छ, तिमीहरू पनि आऊ हेर त। अनि जब उनीहरू आयो तब यीशु ख्रीष्टको गवाहीलाई सुन्यो भनेको छ। अनि त्यति बेला त्यो सामरी स्त्रीलाई भन्यो, तिमीले भनेको अघि चाहिँ तिम्रो भनाइमा होइन, तर अब चाहिँ हामीले देख्यौँ अनि विश्वास गर्यौँ। यसरी नै जब पनि हामी त्यो सानोभन्दा सानो खबर लानलाई तयारी हुन्छौँ, हामीले यो याद राख्नुपर्छ, खबर लाने मानिस चाहिँ ठुलो होइन, तर खबर पठाउने मानिस चाहिँ ठुलो हो। हामी चाहिँ खबर पुर्याउने मान्छे मात्र हो, तर खबर पठाउनु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ संसारको जुनै पनि कुनामा हुनुहुन्छ, सायद ठुलो फ्याक्ट्रीमा, कम्पनीमा काम गर्नुहुन्छ होला, या कहीँ पनि काम गर्नुहुन्छ, तपाईँले आज यो खबर दिनुहोस् मानिसलाई कि प्रभुले उहाँलाई बोलाउँदै हुनुहुन्छ, प्रभुले उहाँलाई प्रेम गर्नुहुन्छ, प्रभुले उहाँलाई निको पार्न सक्नुहुन्छ। कोही कोही बेला हाम्रो अगाडिको मान्छेहरूको अगाडि हामी आफैलाई सानसानो फट्याङ्ग्राहरू जस्तै देख्छौँ। इजरायलीहरूले पनि जब उनीहरू कनान देशमा जाँदै थियो, उनीहरूले भन्यो तिनीहरूको अगाडि त हामी फट्याङ्ग्राहरू जस्तो रहेछौँ, हामी त सक्दैनौँ भनिकन। अनि जब उनीहरूले त्यो अविश्वास गर्यो, अविश्वासले चाहिँ उनीहरूको जीवनलाई के बनाइदियो, उजाड स्थानमा पुर्यायो। तर जब हामी प्रभुको कुरालाई विश्वास गर्छौँ, विश्वासले चाहिँ हामीलाई प्रतिज्ञाको भूमिमा पुर्याउँछ। त्यसले गर्दाखेरि आजदेखि तपाईँले एकजना व्यक्तिलाई भेटिकन यो भन्न थाल्नुहोस्, प्रभुले तिमीलाई माया गर्नुहुन्छ, यीशुले तिमीलाई जाति पार्न सक्नुहुन्छ, के म तिमीलाई प्रार्थना गरिदिउँ? जब तपाईँले यो भन्नुहुन्छ नि, तपाईँको त्यो शब्दले चाहिँ नि एउटा मान्छे जीवन, आशा सकिएको मान्छेको जीवनमा ठुलो ठुलो गवाही आउँछ, ठुलो यीशु ख्रीष्टको गवाही। अनि बाइबलले के भनेको छ भने नि, प्रभु यीशु ख्रीष्ट चाहिँ चेलाहरूको साथमा हुनुभयो। अनि उहाँले के गर्नुभयो, चेलाहरूको कुरालाई पक्का गराउनु भयो। परमेश्वरको वचन यशायाह 44:26 पदले यसरी भनेको छ, प्रभुले चाहिँ आफ्नो दासहरूको वचनलाई चाहिँ पक्का गराउनुहुन्छ। जब पनि हामी केही कुरालाई बोल्छौँ नि विश्वासमा, त्यो विश्वासमा बोलेको वचनलाई चाहिँ प्रभुले पक्का गराउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको काम खबर पुर्याउने हो, खबर पठाउनु हुने चाहिँ प्रभु हुनुहुन्छ। अनि जब तपाईँले त्यो खबरलाई विश्वासको साथ पुर्याइदिनुहुन्छ, खबर आफैले नै काम गर्छ, किनभने त्यो खबर स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ, वचन स्वयं यीशु ख्रीष्ट हुनुहुन्छ। अनि वचन चाहिँ देहधारी हुन आउँछ अनि वचनले काम गर्छ। सो आज म तपाईँलाई अल्टरको टिचिङलाई बताइरहेको थिएँ, अनि त्यही टिचिङलाई म तपाईँलाई फेरि आज बताउन चाहन्छु। अस्ति हामीले के हेर्दै थियौँ भने वेदी चाहिँ त्यो ठाउँ हो जहाँ दुईवटा समय चाहिँ आइकन जोडिन्छ। एउटा स्वर्गको समय जसलाई हामी काइरोस टाइम भन्छौँ, काइरोस मोमेन्ट भन्छौँ, काइरोस क्षण भन्छौँ है, त्यो समय अनि पृथ्वीको समय जो चाहिँ क्रोनोस हो, दुईवटा टाइमिङ चाहिँ जहिले पनि अल्टरमा, वेदीमा जोडिन्छ। जब हाम्रो जीवनमा वेदी हुन्छ त्यति बेला चाहिँ वेदीमा चाहिँ त्यो दुईवटा समय चाहिँ जोडिन्छ। अनि जोडिन्छ मात्रै होइन, स्वर्गको समयले चाहिँ पृथ्वीको समयलाई हस्तक्षेप गर्न थाल्छ। जोडिन्छ मात्रै होइन, जब पनि स्वर्गको समय चाहिँ हाम्रो जीवनमा आउँछ स्वर्गको समयले चाहिँ जहिले पनि पृथ्वीको समयलाई उछिन्छ, उछिनेर जान्छ। अनि त्यो स्वर्गको समयले चाहिँ जहिले पनि एउटा नयाँ छुटकारा, एउटा नयाँ चङ्गाई, एउटा नयाँ रिभाइभल लिएर आउँछ। बाइबलले के भनेको छ भने, पत्रुसले भनेको छ के तिमीहरूलाई थाहा छैन प्रभुको लागि एक दिन चाहिँ 1000 वर्ष अनि 1000 वर्ष चाहिँ एक दिन हो भनिकन। सो जब नि स्वर्गको समयले हाम्रो जीवनमा हस्तक्षेप गर्न थाल्छ त्यति बेला चाहिँ 1000 वर्षमा नहुने कुरा पनि एकै दिनमा हुनसक्छ। 1000 जब पनि स्वर्गको समयसँग नि त्यो सानो केटाले 5वटा रोटी र 2वटा माछालाई ल्यायो, त्यसले चाहिँ ठुलो भिडलाई खुवायो। भिडलाई खुवायो मात्रै होइन, तर त्यहाँ चाहिँ 12 टोकरी उब्रियो पनि भनेको छ। 12 टोकरी उब्रियो, त्यसले ठुलो भिडलाई पनि खुवायो। किन भन्दाखेरि नि त्यो केटाले आफ्नोमा भएको त्यो सानो अलिकता उसको लन्च चाहिँ के गरिदियो, स्वर्गको समयसँग जोडिदियो। अनि जब पनि कुनै मान्छेले स्वर्गको समयसँग आफ्नो रिसोर्सलाई जोड्छ त्यति बेला चाहिँ त्यो मानिसको जीवनमा चाहिँ असीमित, अनलिमिटेड कुराहरू खोलिन्छ। त्यसले गर्दाखेरि बाइबलले हामीलाई के सिकाएको छ भन्दाखेरि चाहिँ तिमी फेथफुल हो, तिमी दशांशमा फेथफुल हो। टाइमिङ, हामी दशांश भन्दाखेरि धेरैपल्ट हामी पैसा मात्रै सम्झिन्छौँ, होइन? प्रभुलाई हाम्रो पैसा चाहिँदैन। पावलले भनेको छ मैले चन्दा खोजेको होइन, तर नि त्यसलाई इङ्ग्लिस बाइबलमा अझै राम्रो भनेको छ, I am not looking for gift, मैले गिफ्ट खोजेको होइन, तर मैले चाहिँ फ्रुट खोजेको हो भनेको छ। पावलले नि गिफ्ट खोजे, पावलले भनेको छ फिलिपीको मण्डलीलाई भनेको छ मैले चाहिँ गिफ्ट खोजेको होइन, मैले चाहिँ फ्रुट खोजेको। अनि प्रभुले चाहिँ नि हाम्रो जीवनमा गिफ्टिङ्सलाई होइन, प्रभुले चाहिँ हाम्रो जीवनमा फ्रुटलाई खोज्नुहुन्छ। सो जब स्वर्गको समयसँग हामी आएर जोडिन्छौँ, स्वर्गको समयमा चाहिँ हाम्रो जीवनमा जहिले पनि फल फल्छ अनि त्यो फलले चाहिँ पिताको महिमा हुन्छ। प्रभुले भन्नुभएको छ यदि तिमीहरूले फल फलायो भने चाहिँ, यदि तिमीहरू ममा रह्यो भने फल फल्छ, अनि फल फल्यो भने चाहिँ पिताको महिमा हुन्छ। सो यो वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ दुईवटा समय चाहिँ आइकन जोडिन्छ। अहिलेसम्म तपाईँले पृथ्वीको समयलाई देख्नुभयो होला। अनि पृथ्वीको समय चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ नि पृथ्वीको चाहिँ छर्ने एउटा समय छ, बटुल्ने एउटा समय छ, काट्ने एउटा समय छ, फेरि त्यसलाई रोप्ने एउटा समय छ। तर स्वर्गको समय चाहिँ के भनेको छ भने नि उपदेशक 3:11 अनि 12 पदले भन्छ कि स्वर्गको समयमा चाहिँ सबै कुरा, परमेश्वरको समयमा चाहिँ सबै कुरा सुन्दर हुन्छ। जब तपाईँले नि उपदेशक 3 अध्यायलाई पढ्नुहुन्छ, उपदेशक 3 अध्यायमा दुई किसिमको समयको कुरा गरेको छ। पहिलो भर्सेसहरूमा चाहिँ पृथ्वीको क्रोनोस टाइमको कुरा गरेको छ भने चाहिँ 11 अनि 12 पदमा चाहिँ नि त्यहाँ चाहिँ काइरोस टाइमको कुरा गरेको छ। सो क्रोनोस टाइमको पनि एउटा साइकल छ, त्यो साइकलमा पनि काम त हुन्छ, हुँदैन होइन, किनभने परमेश्वरले ठहराउनु भएको। तर परमेश्वरले टाइमभन्दा पनि बेसी चाहिँ परमेश्वरले ऋतुलाई ठहराउनु भएको हो। अनि ऋतुलाई चाहिँ हामी धेरैपल्ट टाइमले मेजर गर्छौँ। तर परमेश्वरको जब समय आउँछ त्यो समयमा चाहिँ त्यो नहुनु सकेको कुरा, असम्भव कुरा पनि सम्भव हुन्छ। अनि यो समय चाहिँ अब तपाईँको समय हो। म तपाईँको जीवनमा यो बोल्दै गर्दाखेरि म आज यो आशिष बोल्न चाहन्छु कि तपाईँको जीवनमा अब त्यो काइरोस टाइम खोलिएको होस् आजदेखि। जुन ठाउँमा तपाईँको समय रोकिएको छ अनि तपाईँको जीवनमा यस्तो लागेको छ कि मेरो समय सकियो, मेरो कतिजना यस्तो डरको साथमा जिउँदै हुनुहुन्छ, म चाहिँ मर्छु होला यो वर्ष, यो वर्ष चाहिँ मेरो मृत्यु हुन्छ होला भनेर आजदेखि त्यो विचारको श्रापलाई म तपाईँको जीवनबाट काट्दछु। म यस गरी तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। तपाईँ जतिजना हेर्दै हुनुहुन्छ आफ्नो ठाउँमा उठ्नुहोस्, घुँडा टेक्नुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। प्रभु म प्रार्थना गर्छु यस घडी जतिजना प्रभु यो मृत्युको डरको साथमा जिरहेको छ, जसले यो भनिरहेको छ यो वर्ष चाहिँ म मर्छु होला, यो चाहिँ मेरो समय सकियो, उनीहरूको कानमा यो आवाज गुन्जिँदैछ, म त्यो सबै उच्च विचारलाई, तपाईँको ज्ञानको विरुद्धमा खडा हुने हरेक उच्च कल्पना अनि ज्ञानलाई, विचारलाई चाहिँ म नासरतको यीशु मसीहको नाममा टुक्रा टुक्रा पार्दछु, टुक्रा टुक्रा पार्दछु प्रभु। अनि तपाईँको छुटकारा अनि तपाईँको चङ्गाइलाई बोल्दछु। आजदेखि प्रभु स्वर्गको समयलाई म उनीहरूको जीवनमा खोल्दछु। स्पिरिट अफ फियर हट, डरको आत्मा यो शरीरलाई छोड, यो आत्मालाई छोड, यो प्राणलाई छोड, यी मानिसहरूलाई म स्वतन्त्र गराउँछु। प्रभु यीशु ख्रीष्टको रगत लाउँदछु, प्रभु यीशु ख्रीष्टको छुटकारालाई बोल्दछु। आज जुन ठाउँमा पनि त्यो मृत्युको डरले काम गरिरहेको छ, आज म त्यो जुवालाई भत्काउँछु, जुवालाई भत्काउँछु। धेरैजना ओ लर्ड अफ फादर यस्तो मानिसहरू छ प्रभु, यो प्रोग्रामलाई हेर्दै गर्दाखेरि उनीहरू धेरै ऋण लिएर प्रभु उनीहरू विदेशमा आएको छ अनि त्यो ऋणको बोझा चाहिँ यति साह्रो ठुलो भएको छ, तिर्नै नसक्ने यति साह्रो गह्रौँ भारी भएको छ। प्रभु आज म त्यसको जुवालाई पनि म टुक्रा टुक्रा पार्दछु, स्वर्गको समयसँग जोड्दछु, काइरोस क्षणसँग जोड्दछु प्रभु। अनि त्यो ठाउँमा म नयाँ स्वतन्त्रतालाई, नयाँ छुटकारालाई बोल्दछु, सुपर नेचुरल अलाइनमेन्टलाई बोल्दछु प्रभु। उनीहरूको लागि त्यो चाहिँ यति साह्रो ठुलो पहाड भएको छ, अब यो ऋणबाट चाहिँ म कहिले पनि मुक्त हुन सक्दिनँ भनिकन, तर प्रभु आज यो समयलाई चाहिँ म उनीहरूको यो पृथ्वीको समयलाई चाहिँ स्वर्गको समयसँग जोड्दछु प्रभु। त्यो ठाउँमा चाहिँ सबै कुरा जलेको होस्, नष्ट भएको होस् प्रभु, र त्यहाँ नयाँ चङ्गाई आएको होस्। म यस घडी स्वतन्त्रतालाई बोल्दछु, स्वतन्त्रतालाई बोल्दछु, स्वतन्त्रतालाई बोल्दछु, स्वतन्त्रतालाई बोल्दछु। म जसै यो वचनलाई बोल्दैछु, तपाईँले यो वचनलाई समात्न थाल्नुहोस् आफ्नो जीवनमा। आफ्नो जीवनमा यो वचनलाई तपाईँले समात्न थाल्नुहोस्, किनभने जसै तपाईँ समात्नुहुन्छ तपाईँको जीवनमा नयाँ टाइमलाई प्रभुले रिलिज गर्दै हुनुहुन्छ। म आजदेखि तिम्रो जीवनमा, म आजदेखि यहाँ हेर्ने हरेक प्रभु भ्युवर्सहरूको जीवनमा त्यो काइरोस टाइमलाई खोल्दछु। अहिलेसम्म रोकिएको सबै कुराहरू चाहिँ प्रभु आजदेखि खोलिन थाल्छ। अहिलेसम्म रोकिएको डकुमेन्ट्सहरू खोलिन्छ प्रभु। अहिलेसम्म रोकिएको प्रभु जति पनि ऋणको प्रभु जति पनि जुवा छ आजदेखि चाहिँ भाँचिन थाल्छ। जतिजना मानिसहरूले प्रभु उनीहरूको प्रभु रिसोर्सेसहरूमा प्रभु साँच्चै नै अडान लगाएको छ, अड्को हालेको छ प्रभु, म त्यसलाई टुक्रा टुक्रा पार्दछु, टुक्रा टुक्रा पार्दछु। अनि प्रभु तपाईँको फेभरलाई रिलिज गर्दछु। जतिजनाले ऋण तिरिसकेर पनि उनीहरूको डकुमेन्टहरू फर्किएको छैन, म यस घडी नासरतको यीशु मसीहको नाममा कमान्ड गर्छु, अब त्यो फर्केर आउँछ, अब त्यो फर्केर आउँछ, अब त्यो फर्केर आउँछ। यो दिनहरूमा चाहिँ त्यो फर्केर आउँछ अनि त्यसको गवाईलाई हामी सुन्न पाउँछौँ। प्रभु म अब यो अभिषेकलाई रिलिज गर्दछु, रिलिज गर्दछु, रिलिज गर्दछु। अहिलेसम्म नदेखेको समयलाई प्रभु आजदेखि उसो चाहिँ एउटा नयाँ समयको अध्यायलाई हर एकको जीवनमा खोल्दछु र प्रभु त्यो आशिषले चाहिँ अब काम गर्न थाल्नेछ। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि, यीशु ख्रीष्टको नाममा आमेन। र म यस घडी तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि आज प्रभुले तपाईँको जीवनमा एउटा नयाँ समयलाई खोल्दै हुनुहुन्छ, नयाँ समयलाई खोल्दै हुनुहुन्छ। तपाईँ जतिजनाले यो भिडियोलाई हेर्दै हुनुहुन्छ, सेयर गर्नुहोस् तपाईँको त्यो साथीहरूसँग जोहरू पनि यो परिस्थितिमा छ। अनि यो प्रार्थना यहाँ बोल्दा बोल्दै प्रभुले जुन अभिषेकलाई यो कोठामा ल्याउनु भयो, अनि त्यो अभिषेक चाहिँ आजदेखि तपाईँको घरमा, तपाईँको जीवनमा प्रभुले खोल्न लाग्नुहुन्छ। सो वेदीलाई हामी हेरिरहेका छौँ। सो वेदीमा हामीले हेऱ्यौँ, वेदी चाहिँ त्यो ठाउँ हो जहाँ दुई किसिमको समयहरू चाहिँ जोडिन्छ अनि स्वर्गको समयले चाहिँ पृथ्वीको समयलाई हस्तक्षेप गर्न थाल्छ। जब स्वर्गको समयले चाहिँ पृथ्वीको समयलाई हस्तक्षेप गर्छ, त्यति बेला चाहिँ जहिले पनि नभएको एउटा असम्भव कुराहरू चाहिँ सम्भवमा परिणत हुन्छ। सो अब वेदी चाहिँ कस्तो ठाउँ हो त भन्दाखेरि चाहिँ वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ आगो झर्छ। वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ आगो झर्छ। अनि आगो यहाँ उसले के प्रार्थना गरेको छ, आगो झर्नुभन्दा अगाडि चाहिँ के भनेको छ भने नि, उसले प्रार्थना गरेको छ, त्योभन्दा अगाडिको पोइन्टलाई म भन्नु पर्यो। औ म यहाँ पहिलो राजा 18:37 पदलाई पढ्दैछु। औ परमप्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ, औ तिनीहरूको मन फर्काउने पनि तपाईँ नै हुनुहुन्छ। वेदीमा चाहिँ नि मन फर्किन्छ। वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ मन फर्किन्छ। तपाईँ कतिजना आज यस्तो स्थितिमा हुनुहुन्छ जसको नि छोराछोरीहरू छैन घरमा, आज उनीहरू घर छोडेर टाढो गइसकेको छ। उनीहरू ड्रग्सले या कुनै पनि किसिमको नराम्रो कुराले, पापले, व्यभिचारको आदतको कुराहरूले उनीहरूलाई सताएको छ। तपाईँले वेदी बनाउन थाल्नुहोस्। तपाईँले वेदीलाई जब निर्माण गर्नुहुन्छ नि, वेदीमा यहाँ भनेको छ मानिसहरूको मन फर्काउने ठाउँ। प्रभुले नि मानिसको मन चाहिँ जहिले पनि वेदीमा फर्काउनुहुन्छ। वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ मानिसको मन फर्किन्छ अनि वेदीमा मन फर्किन्छ। अनि बाइबलले के भनेको छ भने नि, परमेश्वरको वचन यर्मिया 24:7 म पढ्नु पर्यो यो वचनलाई। यर्मिया तपाईँले मसँग खोल्नुहोस्, यर्मिया 24:7 यसो भनेर प्रभुले भन्नुभएको छ, म नै परमप्रभु हो भन्ने चिन्ने मन म तिनीहरूलाई दिनेछु। प्रभु चाहिँ नि परमप्रभु परमेश्वर हुनुहुन्छ भन्ने चिन्ने मन दिनुहुने पनि प्रभु नै हुनुहुन्छ अरे। हामी चाहिँ प्रभुलाई भन्छौँ नि, प्रभु त्यो मान्छेले चिनोस्, त्यो मान्छेको मन फर्कोस् भनेर भन्छौँ नि, तर मन नै फर्किँदैन। किन नफर्किएको भन्दाखेरि चाहिँ किनभने हामीले वेदी नै बनाएको हुँदैन। अनि वेदीमा प्रभुले जब प्रतिज्ञा गर्नुहुन्छ, प्रभुको प्रतिज्ञा चाहिँ पुरा हुन्छै हुन्छ। प्रभुको प्रतिज्ञा कहिले पनि फेल हुँदैन। प्रभुले कहिले पनि झुट बोल्नुहुन्न।
तर हामीले वचनलाई चाहिँ कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ वचनलाई चाहिँ धेरैपल्ट हामी आदि कल्चो मात्रै बुझिरहेको हुन्छौँ। अब यहाँ यर्मिया 24:7 भन्दैछ, म नै परमप्रभु हुँ भन्ने चिन्ने मन म तिनीहरूलाई दिनेछु। प्रभुले दिनुहुन्छ त्यो चिन्ने मन चाहिँ। अनि जब त्यो मन आउँछ त्यो मान्छेको जीवनमा, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि नि, अब तिनीहरू मेरो प्रजा र म तिनीहरूका परमेश्वर हुनेछु, किनभने तिनीहरू आफ्नो सम्पूर्ण हृदयले म कहाँ फर्कनेछ। हामीले जबरजस्ती मान्छेलाई फर्काएर ल्यायो भने चाहिँ मान्छे आदि कल्चो हृदयले मात्रै फर्केर आउँछ, किनभने उसको हृदय नै के छ, आदि छ, आदि त संसारमै छ उसको हृदय। तर जब प्रभुले मान्छेलाई फर्काउनुहुन्छ नि, त्यति बेला चाहिँ सम्पूर्ण मनले फर्काउँछ, फर्किन्छ। सो आज तपाईँले यो फर्स्ट टाइम यो एपिसोडलाई हेर्दै हुनुहुन्छ भने नि, आज म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले यस कारणले गर्दा यो एपिसोडलाई हेर्दै हुनुहुन्छ किनभने प्रभुले तपाईँको मनलाई फर्काउन चाहनुहुन्छ। आज तपाईँ यत्रो एपिसोड, यो 10th episode हो अल्टरको, अनि तपाईँ अगाडिको एपिसोडलाई नहेरिकन आज अचानक यो एपिसोडमा ठोक्किनु भयो भन्नुको मतलब चाहिँ प्रभुले आज तपाईँको मनलाई फर्काउन चाहनुहुन्छ। अनि त्यो मनलाई चाहिँ कसरी फर्काउनुहुन्छ भन्दाखेरि चाहिँ आदि कल्चो होइन, तर सम्पूर्ण रूपमा प्रभुले तपाईँको मनलाई फर्काउन चाहनुहुन्छ। सो वेदी चाहिँ त्यो ठाउँ हो जहाँ मानिसहरूको मन फर्किन्छ, मानिसहरूको मन फर्किन्छ। अनि मलाकीमा पनि लेखेको छ, मलाकी 4:6 पदले यसरी भन्छ, अन्तको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बाबुहरूको मन छोराछोरीतर्फ अनि छोराछोरीको मन बाबुतर्फ फर्किन्छ। अनि बाबु चाहिँ को हो हाम्रो भन्दाखेरि हाम्रो पिता परमेश्वर, परमेश्वरतर्फ फर्किन्छ। तर त्यो परमेश्वरतर्फ फर्किनुभन्दा अगाडि चाहिँ मानिसहरूले वेदीलाई बनाएको हुन्छ। आज तपाईँको वेदी कस्तो छ? म फेरि पनि तपाईँलाई सोध्न चाहन्छु, तपाईँको वेदी कस्तो छ? के तपाईँको वेदीमा परमेश्वरले स्थान पाउनु भएको छ? के तपाईँको वेदीमा परमेश्वरले काम गर्न सकिराख्नु भएको छ? यदि हाम्रो वेदी चाहिँ अझै पनि हाम्रो इन्कम्प्लिट छ, अपूर्ण छ भने चाहिँ हामीले एन्सर्सहरू पाउँदैनौँ, हामीले उत्तर पाउँदैनौँ। हरेकपल्ट जब जब मान्छेले वेदी बनाएको छ, वेदी बनाउँदै गर्दाखेरि चाहिँ नि त्यहाँ एउटा नयाँ नयाँ काम भएको छ। जब जब अब्राहमले आफ्नो छोरालाई लगिकन वेदी बनायो, वेदी बनाउने बित्तिकै के भएको छ भन्दाखेरि चाहिँ त्यहाँ उसले परमेश्वरको एउटा नयाँ नामको रेभुलेसनलाई पायो, नयाँ नामको प्रकाशलाई पायो। अनि नयाँ नामको प्रकाश चाहिँ के थियो भने यहोवा यिरे, जुटाउनु हुने परमेश्वर, वेदीबाट आएको थियो। हरेकपल्ट वेदी बनाउँदै गर्दाखेरि चाहिँ वेदीबाट चाहिँ परमेश्वरको नयाँ नामको रेभुलेसन आएको छ। गिदोनले बनाउँदै गर्दाखेरि यहोवा शलोम भनेर पायो। हरेकपल्ट जस जसले वेदी बनायो त्यहाँ एउटा नयाँ नामको रेभुलेसन खोलिएको छ। सो तपाईँलाई पनि आज म एन्करेज गर्छु, वेदी बनाउनुहोस्, वेदी प्रार्थनाको वेदी बनाउनुहोस्। त्यो वेदीलाई तपाईँले संसारको वेदी जस्तो नबनाउनुहोस्। तपाईँले त्यो वेदीलाई संसारको तरिकाले चलाउन नखोज्नुहोस्, तर प्रभुले नियमित परमेश्वरले कसरी चाहिँ वेदी बनाउनु भनेर हामीलाई सिकाउनु भएको छ, त्यो वेदीलाई हामी मानौँ अनि बनाउँ। तपाईँले यो एपिसोडको पहिलो चरणदेखि फर्स्ट एपिसोड यो जर्नी विथ the living वर्डको अल्टर भन्ने वेदीको जुन चाहिँ यो टिचिङ चलिरहेको छ, यो टिचिङको फर्स्ट सिरिज 1 देखि तपाईँले हेर्न सक्नुहुन्छ अनि यो कुरालाई अझै राम्रोसँगले बुझ्न सक्नुहुन्छ। अहिले हामी 10th सिरिजमा छौँ। सो त्यसले गर्दाखेरि तपाईँले अगाडिदेखि हेर्दै जानुभयो भने चाहिँ यो कुरालाई अझै राम्रोसँगले बुझ्नुहुन्छ। सो यहाँ वेदीमा चाहिँ के हुँदैछ, उसले प्रार्थना गर्दैछ एलियाले भन्दैछ प्रभु मलाई जवाब दिनुहोस्। वेदी चाहिँ एन्सर्स आउने ठाउँ हो, जवाब दिने। जवाब हामी भन्छौँ नि, प्रभु मेरो जीवनमा त प्रार्थनाको उत्तर नै आएन, खै प्रभुले मेरो त प्रार्थना पनि सुन्नुहुन्न कि के हो कसो? किन भन्दाखेरि हामीले वेदी नै ठिक बनाएका हुँदैनौँ। अनि परमेश्वरले पनि काम गर्ने एउटा शैली छ। अनि परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। परमेश्वरले जहिले पनि एउटा संयोजित ढङ्गमा काम गर्नुहुन्छ, अथवा परमेश्वरको काम गर्ने एउटा शैली छ, त्यसलाई हामीले ढङ्ग भनेर पनि भन्नु पाउँदैन, किनभने त्यो त परमेश्वरको तरिका हो है। अनि परमेश्वरले त्यो तरिकामा काम गर्नुहुन्छ अनि हामी चाहिँ परमेश्वरको तरिकामा फर्केर आउनुपर्छ। यहाँ भन्दैछ प्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ। अब वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ मानिसहरूले थाहा पाउँछ कि परमप्रभु चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा वेदी छैन भने चाहिँ नि हामीले पावरलेस, हामीले शक्तिविहीनको जीवनलाई जिउँदै गरेको हुन्छौँ। पहिलो कोरिन्थी 4:20 पदले यसरी भन्छ, परमेश्वरको राज्य चाहिँ कुरामा होइन तर केसमा छ, शक्तिमा छ। It is in power. परमेश्वरको राज्य चाहिँ कुरामा छैन। सो एलियाले पनि भन्दैछ, प्रभु अब तपाईँले आफ्नो शक्ति देखाइदिनुहोस्, यहाँ तपाईँको शक्ति देखा परोस् अनि मान्छेहरूले थाहा पाओस् कि तपाईँको राज्य चाहिँ कुरामा होइन तर शक्तिमा छ।
अनि जब एलियाले यो प्रार्थना गरे अनि उसले भन्दैछ, प्रभु त्यो शक्ति चाहिँ कसको लागि भन्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ मानिसको मनलाई फर्काउनको लागि। त्यो शक्ति चाहिँ म कतिको पावरफुल छु या कतिको हाम्रो पावर छ भनेर प्रदर्शन गर्नुलाई होइन। परमेश्वर त्यस्तो शक्ति देखाउनुलाई कहिले पनि इन्ट्रेस्टेड हुनुहुन्न। परमेश्वरको शक्ति चाहिँ जहिले पनि नि मानिस जातिको हृदयलाई बदलाउनुको लागि प्रभुले चलाउनुहुन्छ। अनि यहाँ पनि वेदीमा चाहिँ वेदीले चाहिँ के गर्छ भने स्वर्गको शक्तिलाई अनि पृथ्वीको शक्तिलाई पनि जोडिरहेको छ। अनि तिनीहरूको मन फर्काउने पनि तपाईँ नै हुनुहुन्छ। अघि हामीले हेरिहाल्यौँ यर्मिया 24:7 पद। यो वचनलाई तपाईँले याद राख्नुहोस्, लेखिराख्नुहोस्, मेमोराइज गर्नुहोस्। तपाईँको घरमा नि एउटा प्रिन्ट आउट बनाएर टाल्नुहोस्, जसमा कि तपाईँको प्रेयर रुममा तपाईँले त्यो वचनलाई देखिकन नि तपाईँले याद गर्न सक्नुहुन्छ। अनि त्यो वचनलाई दाबी गर्दै नै तपाईँले नि आफ्नो परिवारको नाम राख्दै प्रार्थना गर्नुहोस्। जब तपाईँले त्यो गर्न थाल्नुहुन्छ नि, त्यो चाहिँ तपाईँको विश्वासको एउटा कदम हुन्छ। अनि विश्वासको कदम हुन्छ। अनि त्यो विश्वासले चाहिँ ठुलो काम गर्न सक्छ। विश्वासले चाहिँ माउन्टेन्सहरूलाई पनि मुभ गर्न सक्छ। हामीले प्रेरितहरूको दिनमा हामीले हेऱ्यौँ भने नि के देख्छ भने नि मानिसहरूले रुमालहरू लिएर आउँथ्यो, उनीहरूलाई प्रार्थना गरिदिन्थ्यो अनि लगेर बिरामीहरूलाई छुवाइदिँदाखेरि उनीहरू निको हुन्थ्यो। त्यो रुमालमा केही पनि शक्ति थिएन, तर त्यो चाहिँ पोइन्ट अफ कन्ट्याक्ट थियो। त्यो चाहिँ नि कन्ट्याक्टको एउटा पोइन्ट थियो। अनि यहाँ तपाईँलाई हामी फर्मुला सिकाएको होइन, तर त्यसरी हामीले जब प्रार्थना गर्न थाल्छौँ नि त्यहाँ चाहिँ एन्सर्स आउन थाल्छ। हामीले पनि यो दिनहरूमा थुप्रो त्यो विषयहरूलाई लिकन प्रार्थना गरिरहेका छौँ। अनि हामीले मानिसहरूको जीवनलाई साँच्चै नै परिवर्तन हुँदै गरेको देखेको छ। जबदेखि हामीले यो वेदीको कुरालाई सिक्यौँ अनि हामीलाई धेरै चुनौतीहरू पनि आयो, धेरै चुनौती पनि आयो। किनभने जब स्वर्गको ब्लु प्रिन्ट खोल्ने कुरा यो पृथ्वीमा हुन्छ, अन्धकारको शक्ति पनि चुपचाप चाहिँ बस्दैन, त्यसले पनि फाइट ब्याक चाहिँ गर्छ, तर त्यसले जित्नु चाहिँ सक्दैन। हामीले थुप्रो चुनौतीहरूलाई देख्यौँ, तर वेदीले चाहिँ जहिले पनि परमेश्वर चाहिँ परमप्रभु हुनुहुन्छ, परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई देखाएको छ। सो वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हृदयहरू बदलिन्छ, हृदय फर्किन्छ। जब हामीले उत्पत्तिको किताब 35:3 हामीले पढ्छौँ, त्यो वचनलाई पनि हामी पढ्नेछौँ अलिकति। उत्पत्ति 35:3 अनि उत्पत्ति 35:3 नि हामीले के देख्छौँ भन्दाखेरि याकुबले भन्दैछ, याकुबले यसरी भन्दैछ, तब हामी बेतलमा जाउँ र मेरो दुःखको दिनमा मैले पुकारा सुन्नुहुने र म जहाँ भए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बनाउनेछु। यहाँ हामी देख्छौँ उत्पत्ति 35:3 याकुबले पहिले बनाएको वेदीलाई उसले के गरेको छ, रिभिजिट गरेको छ। त्यो वेदीलाई नि उसले नि पहिलो बनाए छोडिदियो होइन। वेदी चाहिँ त्यो ठाउँ हो जसलाई तपाईँले घरिघरि भिजिट गर्नुपर्छ, रिभिजिट गरेको छ। अनि यो ठाउँमा नि जब उसले बनायो, वेदी बनायो, अनि परमेश्वर नि उसँग भेट्नुभयो। त्यो समयमा परमेश्वरले पनि उसँग बातचित गर्नुभएको छ। अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ बाइबलले के भनेको छ भने, यसै कारण तिनीहरूले आफूसित भएका अन्य जातिहरूका देवताहरू र आफ्नो कानमा भएका कुण्डलहरू याकुबलाई दिए औ याकुबले सेकेमको नजिकै भएको फलाटको रुखमुनि गाडिदिए। यो ठाउँदेखि नि हामी के देख्छौँ भन्दाखेरि याकुबको जीवनमा एउटा सिग्निफिकेन्ट चेन्ज आएको छ, एउटा सिग्निफिकेन्ट परिवर्तन आएको छ। याकुब चाहिँ नि यो ठाउँदेखि जब हामी हिब्रूको किताबलाई पढ्छौँ त्यहाँदेखि चाहिँ याकुब नि आफ्नो लौरोको टुप्पोमा अडेर आराधना गर्ने व्यक्ति भएको छ। उसको जीवनमा नि एउटा नयाँ आराधना सुरु भयो। जब हामी वेदीमा जान्छौँ नि हामी साँच्चै नै परमेश्वरलाई आराधना गर्न सक्छौँ, किनभने अरू मान्छेको मात्रै मन फर्किँदैन, त्यहाँ चाहिँ हाम्रो पनि मन फर्किँदै गरेको हुन्छ। हाम्रो पनि प्रभुलाई पुज्ने चाहना, प्रभुलाई आराधना गर्ने चाहना चाहिँ झन् बेसी बढेर जान्छ। अनि हामी संसारको कुराहरूमा होइन, तर परमेश्वरसँग आराधना गर्दै हामीले शक्तिशाली जीवनलाई जिउन सक्छौँ। सो वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हृदयहरू फर्किन्छ। आज तपाईँको हृदय कस्तो छ? आज तपाईँले यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ, सायद तपाईँले पहिलोपल्ट हेर्दै हुनुहुन्छ होला, तपाईँ छोरा होला, तपाईँ कसैको श्रीमान होला, तपाईँ कसैको श्रीमती होला, तपाईँ प्रभुदेखि टाढो हुनुभएको होला, अथवा तपाईँको आफ्नो आफ्नो परिवारदेखि तपाईँ टाढो हुनुभएको होला, अनि तपाईँलाई संसारले नि उछिन्नु आँटिसकेको छ होला, तपाईँलाई आफ्नो आमा बाउको माया पनि लाग्नु छोडिसक्यो होला, तपाईँ आफ्नो नि पत्नीसँग इमान्दार हुनुहुन्न होला, तपाईँ आफ्नो पतिसँग इमान्दार हुनुहुन्न होला। आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु अनि म तपाईँसँग यो प्रार्थना गर्न चाहन्छु कि प्रभुले तपाईँको हृदयलाई फर्काइदिउन् भनिकन, किनभने तपाईँले जुन करार बाँध्नु भएको थियो तपाईँले आफ्नो युवा अवस्थामा बाँध्नु भएको, तपाईँको पत्नीसँग बाँध्नु भएको करारलाई चाहिँ परमेश्वरले सम्झना गरिराख्नु भएको छ। अनि यो सुन्दै गर्दाखेरि पनि नि तपाईँभित्र अब म बदलिन्छु भन्ने एउटा चाहना तपाईँभित्र उत्पन्न हुँदैछ। अनि तपाईँले भनिराख्नु भएको छ तपाईँभित्र, म अब के गरौँ, what should I do? आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। अनि म तपाईँसँग प्रार्थना गरेर यो भन्न चाहन्छु कि अब तपाईँको हृदय फर्किन्छ, प्रभुसँगको भक्ति गर्ने हृदय फर्किन्छ, तपाईँको आमा बाबु कहाँ घर फर्केर जाने हृदय फर्किन्छ, तपाईँको पत्नी कहाँ फर्किने तपाईँको हृदय बदलिन्छ, तपाईँको पति कहाँ फर्किने हृदय बदलेर त्यो निर्णयमा तपाईँ पुग्नुहुन्छ। आज तपाईँ त्यो पापको जीवनबाट फर्काउनलाई प्रभु तयारी हुनुहुन्छ, किनभने वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ तपाईँले नि परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने चिन्न सक्नुहुन्छ। सायद संसारको कुराले तपाईँलाई टाढो लगिसक्यो होला, टाढो लगिसक्यो होला, अनि तपाईँलाई यस्तो लागिरहेको होला अब त मेरो लागि फर्किने मौका पनि छैन। तर आज तपाईँले हेर्दै हुनुहुन्छ अनि म तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ तपाईँको काइरोस मोमेन्ट हो। यो चाहिँ नि तपाईँको लागि एउटा स्वर्गको टाइमिङ खोलिएको छ। अनि यो टाइमिङ जसै खोलिएको छ, परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ कामलाई गर्न चाहनुहुन्छ। म यस घडी तपाईँसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, म यस घडी प्रार्थना गर्छु। प्रभु, वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ मानिसहरूले परमप्रभु नै परमेश्वर हो भनिकन चिन्छ। वेदी चाहिँ त्यो ठाउँ हो प्रभु जहाँ चाहिँ हृदयहरू फर्किन्छ। प्रभु, तपाईँको वचन यर्मिया 24:7 पदमा हामीले हेऱ्यौँ, प्रभु मानिसको मनलाई फर्काउनु हुने चाहिँ परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो आइडियाज होइन, हाम्रो विचार होइन, मान्छेकोमा यो सम्भव छैन। प्रभु आज इभन यो युट्युबद्वारा पनि प्रभु हेर्दै गर्दाखेरि प्रभु हाम्रो भ्युवर्सहरूसँग हामीले मिलिकन एउटा वेदीलाई बनाइरहेका छौँ। प्रभु आज यो प्रार्थना गर्छु म, पवित्र आत्मा अब यो हृदय फर्केको होस्, छोराहरू फर्केर घर आएको होस् प्रभु, उनीहरू ड्रग्सहरूदेखि, नराम्रो कुराहरूदेखि, झगडादेखि प्रभु उनीहरूको मनको प्रभु मन मोटाउहरूदेखि फर्केर आज आमा बाबु कहाँ फर्केर आएको होस्, छोरीहरू फर्केर आएको होस् प्रभु। आज त्यो प्रभु त्यो ठाउँदेखि जहाँ उनीहरू लडेको छ, जहाँ उनीहरू चिप्लेको छ प्रभु, आज उनीहरू फर्केर आएको होस्, उनीहरूको मन बदलेको होस् प्रभु, उनीहरूको लोग्नेहरू फर्केको होस् प्रभु, जसहरूले चाहिँ प्रभु साँच्चै नै आफ्नो घरदेखि टाढा बसिकन यस्तो एक्स्ट्रा मरिटल अफेयर्सहरू बनाइरहेको छ। पवित्र आत्मा अब त्यो सबै पापको सम्बन्धलाई तोडिकन उनीहरू चाहिँ जीवनमा फर्केर आएको होस्। त्यसरी नै पत्नीहरू पनि फर्केर आएको होस् जो प्रभु घरदेखि टाढा बसिकन लर्ड अफ फादर उनीहरूको जीवन भत्ताभुङ्गै भएको छ। प्रभु आज म यो प्रार्थना गर्छु, पवित्र आत्मा आज त्यो ठाउँमा उभिकन म प्रार्थना गर्छु प्रभु, यो हरेक छोराछोरी प्रभु यो सम्बन्धको लागि प्रभु अब त्यो सम्बन्धमा मानिसहरू फर्केर आएको होस्, फर्केर आएको होस्। हे प्रभु तपाईँको पुत्र प्रभु येशू ख्रीष्टको पवित्र रगतको छिटकाउ मुनि म ल्याउँछु। तपाईँको वचन हिब्रू 12:24 पदले भन्छ, तपाईँको रगतले चाहिँ हामीलाई दोष लाउँदैन, तपाईँको रगत चाहिँ हाबिलभन्दा राम्रोसँगले बोल्ने रगत छ। प्रभु त्यो पवित्र रगतको छिटकाउ मुनि म हर एकजनालाई ल्याउँछु। अनि प्रभु हर एकजनको जीवनमा चाहिँ प्रभु म नयाँ स्वतन्त्रतालाई, म नयाँ छुटकारालाई प्रभु म नयाँ चङ्गाइलाई बोल्दछु। लर्ड हे प्रभु, हे पवित्र आत्मा परमेश्वर, अब यो वेदीमा चाहिँ प्रभु साँच्चै नै अब साँच्चै तपाईँको आशिषको झरी वर्षन थालेको होस् प्रभु। त्यो भस्म गर्ने आगोले चाहिँ साँच्चै नै त्यो सबै अन्धकारको कामहरू चाहिँ भस्म भएको होस्, त्यो जल्न पर्ने कुराहरू चाहिँ जलेको होस् प्रभु। र तपाईँको चङ्गाइको आगो प्रभु, तपाईँको छुटकाराको आगो, तपाईँसँग सङ्गतिको आगो, ओ निबिसकेको प्रभु प्रेमको आगोहरू चाहिँ फेरि पनि प्रभु आज मानिसहरूको जीवनमा प्रभु प्रज्वलित हुन थालेको होस्। र यसको सबै महिमा, आदर अनि इज्जत चाहिँ प्रभु तपाईँलाई मिलेको होस्। धन्यवाद प्रभु तपाईँले गर्नुभएको निम्ति सबै कुराको लागि। हे प्रभु म तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन।